धैर्य गरौँ है, धैर्य गरौँ।
बालेन शाह चाहिँ कस्तो लाग्छ?
बालेन शाह पनि मेरो तर्फबाट मलाई राम्रो लाग्छ। अब होइन, काम पनि गरिरहनु भएको छ, राम्रो लाग्छ उहाँको काम पनि होइन।
होइन, मान्छे राम्रो होइन, मतलब काम
सबैभन्दा अप्ठ्यारो ठाउँ हाम्रो मेयर नै बसेको छ, यहाँ देख्न सक्नुहुन्छ होइन गाइजहरू।
जानु जानु, उहाँ छु लडिहाल्यो न।
तपाईँ अहिले हिँड्दै हुनुहुन्छ सर होइन?
हजुर।
हिँड्दै गर्दा यो देख्नुभयो, जुन दृश्य देखिराख्नु भएको छ होइन?
हजुर।
यति खर्च यदि सरकारी बजेटबाट यसरी गर्ने हो भने कति जति खर्च लाग्थ्यो होला अन्दाजमा?
एडिबीको बजेटलाई हेरौँ अनि त्यहाँबाट आएको पानीको मात्रा हेरौँ अनि कतिसम्म चाहिँ खर्च गर्दो रहेछन् यतिको लागि भन्ने कुरो चाहिँ अनुमान गर्न सकिन्छ सर, अरू केही पनि होइन। होइन,
धेरै सोच्नै पर्दैन।
दर्शकहरूलाई म के भन्छु भने जो जो बाहिर देशबाट आउनुभएको छ र अहिले यो गर्मीको समयमा तपाईँहरूलाई जोस चल्छ श्रमदान गर्नुको लागि त्यस्तो लाग्छ भनेदेखि धेरै सेफ्टी फिल गर्नुहोला। भरैसम्ममा म बा कतै एकपटकतिर त हल्का बा ढली पनि हाल्ने हो कि, त्यति साह्रो गर्मी र त्यति साह्रो ऊ छ। जुनै पनि बाहिर देशबाट तपाईँहरू आउनुहुन्छ भनेदेखि चिसो देशबाट आउनुभएको छ भने चाहिँ यहाँ अहिले गर्मी छ, गाह्रो छ, अनि पानी चाहिँ र बोक्नु नभुल्नु होला।
आदरणीय दर्शकवृन्द नमस्कार, सम्पूर्णमा स्वागत छ। यतिखेर तपाईँ सुपरहिट नेपाली टिभी हेर्दै हुनुहुन्छ। म रबिन कार्की अर्को नयाँ भिडियो जङ्गलबाट लिएर उपस्थित भएको छु। यतिखेर क्यामेरा फ्रेममा देखिसक्नु भएको छ युकेबाट आउनुभएको आदरणीय दाई हुनुहुन्छ भविन साम्पाङ राई। युकेबाट हर्क साम्पाङको अभियानको लागि उहाँ युकेबाट छुट्टी लिई यहाँ चाहिँ आउनुभएको छ।
धैर्य गरौँ है, धैर्य गरौँ, धैर्य गरौँ। अब यहाँ हाम्रो के अरे एकजना रक्षा बहिनी हुनुहुन्छ, अस्ति पनि नाच्नु भएको थियो, उहाँलाई फेरि म नाच्नको लागि यहाँ बोलाउन चाहन्छु। हाम्रो रक्षा बहिनी कता हुनुहुन्छ? आहा, उहाँ साह्रो राम्रो हुनुहुन्छ, श्रमदाता हो यो तिमी हौ यो देश बनाउने भन्ने गीत अब यहाँनिर चाहिँ नि उहाँ नाच्नुहुन्छ। तपाईँको मोबाइल अर्को कोही साथीलाई पक्रिदिनु। नाच्ने हो? ल ल, ए रमाइलो पनि गरौँ न। ल सुरु गरौँ है।
हर्क साम्पाङ यहाँ रक्षा बहिनीलाई नचाउँदै हुनुहुन्छ। एकदमै छातामा घाम छ, एकदम घाम देख्न सक्छ।
आज पनि म तपाईँहरू सम्पूर्ण साहब हाम्रो मेयर साहबको गीतमा चाहिँ डान्स गर्न गइरहेको छु, जस्तो भए पनि स्वीकार्नु होला है।
ए सरी सरी,
कति राम्रो नाच्नु, राम्रो छ कि छैन त?
एकदम राम्रो छ।
ताली बजाउँ है, सबैले ताली बजाउँ।
अत्यन्तै राम्रो नाच्नुहुने हाम्रो चाहिँ नि रक्षा बहिनीलाई धेरै धेरै धन्यवाद। ताली बजाइदिउँ एकचोटि फेरि। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी यो देश बचाउने है। आँधी हुरी बतासले तिम्रो बाटो छेक्दैन, घाम पानीले तिम्रो बाटो रोक्दैन है भन्ने गीत कस्तो लाग्यो?
एकदम राम्रो।
छातीभरि देश बोकी बाकुरामा विश्वासली, अटल बनी बना बढ अघि, सलाम तिम्रो सङ्कल्पलाई। बिस्तारै जाउँ, 8जना मात्रै जाउँ है। अत्यन्तै राम्रो चाहिँ नि नृत्य गर्नुभएको छ हाम्रो बहिनीले। धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ तपाईँलाई। केही भन्ने हो? केही भन्ने हो माइकमा? कस्तो लाग्यो नाचेर? सुनौँ न त अलिकति।
हेलो, तपाईँहरू सम्पूर्ण श्रमदाताहरू मेरो रक्षा किराँतीको तर्फबाट सेवा नमस्कार। तपाईँहरू जुनसुकै ठाउँबाट आउनु भएको छ, हामी एकदमै तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ, किनभने हाम्रो मेयर साहबलाई तपाईँहरूले माया गरेर उहाँको कार्यप्रति तपाईँहरू विश्वास गरेर यो ठाउँमा आइसक्नु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मलाई चाहिँ खासमा मेयर साहबको गीतमा खासै नाच्नु त आएको थिएन, तर नाचेको कस्तो लाग्यो तपाईँहरूलाई? मलाई पनि एकदमै खुसी लाग्यो। तर आज म आउनुको लागि गाडी नै झन्डै पाएको थिएन, तर हाम्रो दाजु उहाँले सत्य दाजुले गर्नु भएर, सत्य दाजुको टिमले गर्नु भएर चाहिँ म यो ठाउँसम्म आउन सफल भएँ। त्यसको लागि एकदमै धन्यवाद भन्न चाहन्छु हाम्रो सत्य दाजुको ग्रुपलाई पनि। अनि अरू के भन्नु, अनि आज जे जस्तो भए पनि तपाईँहरू सम्पूर्ण श्रमदाताहरू आफूले जति सक्दो काम गर्नुहोस् होला, अनि सक्नु भएन भने पनि तपाईँहरूलाई कर छैन होइन, तपाईँहरू यो ठाउँसम्म आइपुग्नु नै ठुलो कुरा हो भन्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यही राख्न चाहन्छु। धन्यवाद।
यसपालि तपाईँको गाडी पाउनु भएन, अर्कोचोटि एउटा बस, एउटा प्राइभेट बस। धन्यवाद छ बहिनीलाई। र सबैजना धरान बाहिरबाट पनि धेरैजना आउनुभएको छ, यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। अब यस्तै छ, अब धरानले मलाई मेयर चुन्नु गल्ती गर्यो जस्तो पनि लाग्छ क्या। म चुनिएपछि, म इलेक्टेड भएकोपछि जहिले ढुङ्गा माटो असिन र पसिन धुस्रे र फुस्रे मात्रै छ, फुर्सदै छैन है। अब अफिसमा बस्ने एक समयमा अफिसमा बस्यो, अफिसमा अब के अरे अफिस सकिएपछि छुट्टीमा फेरि धुस्रे र फुस्रे सुरु भइहाल्छ। धुस्रे फुस्रे खुसी हुनुहुन्छ हो? यो देशको माटो हो, धुलो होइन यो देशको माटो हो होइन, हिलो होइन, यो देशको माटो हो। यो जोस, यो उमङ्ग देख्दाखेरि हाम्रो देश अब छिट्टै बन्छ जस्तो लाग्छ है। अब यो पानीको, यो पाइपको कुरा मात्रै होइन क्या है, यो भनेको त हाम्रो देशको विकासका लागि हामी कति तपाईँको चाहिँ नि तडपिएर कति तपाईँलाई हामीलाई तिर्खा लागेको, भोक लागेको रहेछ भन्ने कुरा यहाँ यो श्रमदानमा देखिन्छ। अब नतान्नु न भनेको कहाँको मेरो पालो कतिखेर आउँछ, म त तान्छु भन्नुहुन्छ है। भनेपछि होइन, यो जोसलाई अनि तपाईँको चाहिँ नि अब केही कसैले रोक्न सक्छ त? सक्दैन होइन। डाँडै भत्काएर, तपाईँको पहाडै भत्काएर अगाडि बढ्ने जुन श्रमदाताको जोस छ, सलाम गर्न चाहन्छु है त। सबैजनालाई हार्दिक धन्यवाद छ। कता हो हाम्रो मेलो? धेरै होइन है, धेरै जानु भयो, एक दुई आठजना मात्रै जानु होला। पर छँदैछ, थुप्रै छन्, पर जङ्गलमा थुप्रै छन्। बिस्तारै बिस्तारै। ल, अत्यन्त खुसी लाग्यो, अत्यन्त खुसी लाग्यो है, अत्यन्तै खुसी लाग्यो। उहाँ चाहिँ यहीँ स्थानीयवासी हुनुहुँदो रहेछ। नाम के हजुरको? सन्ची माया राई। हजुर, हुन्छ। अब सबै मिलेर देश बनाउनु पर्छ।
हजुर जस्तो धेरै जन्मिनु पर्यो होइन मेयरहरू।
ए सूर्य के हुन्छ, ए त्यहाँ 8 जना मात्रै गन गन गन। हुन्छ हुन्छ, धन्यवाद छ। हस् हुन्छ, हस् है त, हस् हुन्छ। ल स्वागतको लागि सम्मानको लागि धन्यवाद छ है। हुन्छ हस्, thank you so much, thank you. पालै पालो जाउँ, एउटा पाइपमा 8जना मात्रै बस्छ, 8जनाले भइहाल्छ।
यहाँदेखिको लाइन लागेर लगिँदैछ। यहाँ एकजना सर विदेशबाट आउनुभएको रहेछ है।
खै कान्छा।
यहाँ पुरा टाउकोमा गोप्रो लगाएर चाहिँ तान्दै तान्दै आउनुभएको छ श्रमदानको लागि। सर हजुरलाई स्वागत छ मेरो च्यानलमा।
ए thank you so much. हजुर, मेरो नाम चाहिँ भविन साम्पाङ।
हजुरको नाम? भविन साम्पाङ।
हजुर हजुर, म युकेबाट।
हजुर कुन ठाउँबाट आउनुभएको?
हजुर हजुर सर।
युकेबाट।
ए बिस्तारै, ब्रेक ब्रेक ब्रेक।
यहाँ त लो यहाँ युकेबाट कहिले आउनुभयो सर तपाईँ?
म आएको चाहिँ 2-4 दिन भयो, 4-5 दिन जस्तो भयो हो सर। हजुर,
ए हजुरको घर चाहिँ कता हो नि नेपाल?
अब पहाडको घर भन्नुहुन्छ भनेदेखि मेरो खोटाङ केपिलासगढी 1 हो, अनि यहाँ धरान 17 बस्छु म।
हजुर धरान 17।
हजुर हजुर सर,
युके जानुभएको कति भयो?
युके गएको त धेरै भयो हो।
धेरै भयो।
हजुर,
ए हेलो हेलो, तपाईँ बोल्नु त।
हेलो, आउँछ?
ए ओके ठिक छ, ल जाउँ हामी अगाडि जाउँ। दर्शक पनि यहाँनिर युकेबाट एकजना सर पनि आउनुभएको छ श्रमदानमा। यतापट्टि दाईहरू पुरा लाइनबद्ध रूपमा हुनुहुन्छ, जङ्गलै पुरै छापिसकेको छ यतिखेर परसम्म। आउनु सर अगाडि जाउँ, अगाडिलाई चाहिँ क्लियर गर्ने बेला भयो क्या।
अगाडिकोलाई क्लियर गर्ने हो?
जाउँ त ल ल
ओके, ल हामी हेर्दै पनि जान्छौँ र तान्दै अरे यी अलिकति खुल्की पनि गयो।
बोल्दै बोल्दै पनि जान्छौँ। अगाडि अलि जाम भयो कि
हेर्नुहोस् त यहाँ, म त लडेर पिल्सी पनि गर्नु त अलिकति, थोरै मात्रै, थोरै मात्रै, तर थोरै।
ला। ओहो
अब बानी छैन कि, बानी नभएर पनि हो यो चाहिँ यस्तो भएको
हाम्रो सर चाहिँ लड्नुभयो है, एकदमै दुःख लाग्यो सर
होइन। ठिक छ ठिक छ, यो हाम्रो खानेपानीको लागि, धरानको सबैको लागि यति त दुःख गर्नै पर्यो।
है,
यो त सम्झना पनि रहने भयो होइन, गुनासो छैन, यो त एकदमै इतिहास हो।
गुनासो छैन। ल सर आउनुहोस् आउनुहोस् आउनुहोस्।
हजुर, हामी जाउँ त।
अब हामी अगाडि जाँदैछौँ, यतापट्टि जाँदैछौँ। हाम्रो सर तपाईँ युके भन्न मिल्छ कुन ठाउँ बस्नुहुन्छ?
म युके केन्टको जिल्लिङहाममा घर चाहिँ
धेरैजना त उहाँको पनि हुनुहुन्छ होला, एकदम खुसी लागिरह होला यतिखेर उहाँ जो हुनुहुन्छ, हो हाम्रो ठाउँबाट पनि जानुभएछ भनेर है।
होइन। अब तपाईँको च्यानल थ्रुबाट अब देख्नुहुन्छ, तपाईँहरूको च्यानल कुनै पनि अनलाइन च्यानलहरू मिस गर्नुहुन्न क्या। युकेवासीहरू 99% एकदमै पोजिटिभ हुनुहुन्छ देशको विकासको लागि। त्यसले गर्दाखेरि चाहिँ उहाँबाट सपोर्ट पनि धेरै मिलिराखेको छ। अब तरितरिका, अब कुनै पनि सङ्घ संस्थाबाट कुनै पनि ग्रुप बनेर होइन, अब त्यस्तै भनौँ न, अब हाम्रो साम्पाङ जुम्लेखाबाट पनि अस्ति नै आइसक्यो।
तर धेरैले हजुर होइन, आर्थिक सहयोग पनि धेरै गर्नुभएको छ है।
अनि राखोला सेरेफेरोबाट पनि त्यहाँको चाहिँ नि म उपाध्यक्ष पनि हो दुइटै संस्थाको।
ए हजुर, ए भनेपछि हजुरले श्रमदान मात्रै होइन, हजुरले सहयोग पनि लिएर आउनुभएको छ।
सहयोग चाहिँ अस्ति नै हामीले चाहिँ र त्यो ट्याङ्की बनिसक्यो।
ए
उता सुम्निमा कुन कुन ट्याङ्कीहरू बनिसकेको छ, त्यहाँ हाम्रो संस्थाको नाम पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ।
ए
साम्पाङ जुम्लेखा युकेको एउटा ग्रुप छ भनेदेखि रिदम फन्डले र राखोला सेरेफेरो तिनवटा संस्थाले चाहिँ एउटा ट्याङ्की बनाएको छ, त्यो पनि भइराखेको छ।
लडिन्छ है, लडिन्छ है सर। ए
र अझै पनि यो कोकाको लागि पनि आइराखेको छ, सहयोग भइराखेको छ, जम्मा भइराखेको छ।
ए हजुर
मैले ग्रुपमा हेरिराखेको छु। अमाउन्टहरू निकै मजाकै जमिराखेको छ।
हो।
हजुर, यहाँको लागि
यति धेरै किन हर्षित भएर चाहिँ, यति उत्साहित भएर चाहिँ लाग्नुभएको छ सर तपाईँहरू? हिँड्ने।
होइन, यो त हाम्रो देशकै विकास हो। अब धरान विकास हुनु भनेकै नेपाल विकास हुनु हो होइन। त्यसले गर्दाखेरि त सबै यसरी खट्नु भनेको त एकदमै राम्रो, यो राम्रो अभियानको लागि सबैले मद्दत गरिराखेका छन्, खुसी लागिराखेको छ।
हजुर है, धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट पनि यसरी परदेशमा, परदेशी भूमिमा गएर पनि काँडाले कोऱ्यो नि सर।
हजुर,
ओहो
यहाँ त कस्तो खालको काँडा रहेछ हौ, यो त उल्टो खालको रहेछ नि त, पढेर दिन्छ त।
उल्टो यो त गुइठे भन्दा पनि कडा पो रहेछ त है सर।
अबुई यो त हो रहेछ यार।
गुइठे पाराकै रहेछ क्या हो?
होइन, यो भाइरल भएको छ कि गुइठे, म पनि सुनिराखेको छु। अब यो नेपाल नेपाल अधिराज्यभरि नै होइन, विदेशतिर पनि गाइराखेको छ, कालेहरूले पनि गाइराखेको देख्छु हो यार।
हो र
अनि अफ्रिकातिर पनि गीत गाइराखेको देख्छु।
गुइठे
अँ गुइठे टिकटकमा। तर उनी होइन, यो त एकदमै भाइरल भयो, भाइरल भयो।
यो शब्द त्यति मन परायो है मान्छेहरूले। त्यो कालाहरूले चाहिँ के बुझेर गाए?
उनीहरू कुन कुन गीतहरू भाइरल हुन्छ त्यही त्यही गीतमा चाहिँ नेपाली गीतमा उनीहरू आफै पनि भाइरल र अब दर्शकहरू धेरै नेपालीहरू भएको कारणले पनि होला क्या त्यो गरेको।
धैर्यताको साथ बसिदिनु होला।
अब मेयर साहब कन्ट्रोल गरिराख्नु भएको छ।
अगाडि भिरालो छ, त्यही भएर अलिकति समय लागेको, पक्कै पनि तपाईँहरू केही समय धैर्य गरेर बसिदिनु होला।
ल ल ल अगाडि जाउँ, अगाडि जाउँ, हामी अगाडि जाउँ। मेयर साहब खै?
ए मेरो त होइन पर्छ।
ए अँ अँ लु अगाडि त पुरै तेर्सो परेको रहेछ, एउटा पाइप त चुडिएछ है क्या?
ए होइन, म त भविन साम्पाङ हो म चाहिँ।
ए उताबाट यहीँबाट आएको हो
ए हजुर,
सर?
पाइप के भयो त्यो? के गर्यो?
ल मान्छे के भयो त्यो?
ढुङ्गा झऱ्यो।
ढुङ्गा त्यो काम गर्दाखेरि दायाँ बायाँको ढुङ्गाहरू पनि हेरिदिनु होला प्लिज। हामीलाई कुनै पनि किसिमको दुर्घटना नहोस्, हामी श्रमदानमा आएका छौँ। सुरक्षालाई विशेष गरी मध्यनजर गरेर हामीले सुरक्षित रही व्यवस्थित भई काम गर्नुपर्छ।
हजुरहरू चाहिँ
त्यसैले कृपया प्लिज दायाँ बायाँ हेरेर सुरक्षालाई अप्नाएर काम गरिदिनु होला।
धरान कति हजुरको? 11। ए मेरो 17 हो बसाइ चाहिँ, धरान 17 बस्छु।
हामी श्रमदानमा छौँ, जसरी पनि हामी यो घोकाको पानीलाई व्यवस्थित र सुरक्षित तरिकाले धरान पुर्याउनुपर्छ। पाइपको सहायताले भुइँमा जमिनमा घिसारेर पाइप तानिदिनु होला। पाइप हामीले बोक्न पर्दैन, बाटो अप्ठ्यारो भिरालो छ।
ओहो यो सर अहिले एकदमै अब यहाँ गडाङ गुडुङ आवाज आयो होइन, ढुङ्गाहरू लड्यो होला, यस्तो केही दुर्घटना अहिलेसम्म त्यस्तो केही भएको छ कि छैन?
अहिलेसम्म चाहिँ हामीले यो काम गरिरहँदाखेरि त्यस्तो दुर्घटना भएको छैन।
सचेत हुनुहुन्छ?
एकदम हामीले यो यहाँ आउनु पूर्व चाहिँ हाम्रो मेयर साहब चाहिँ हाम्रो जुन ठाउँमा हामी बिहान भेला हुन्छौँ, ग्रिन टी भन्छ जसलाई, त्यहाँ चाहिँ एक प्रकारको ब्रिफिङ गर्नुहुन्छ, सेफ्टी ब्रिफिङ। त्यो कुरा त्यसमा चाहिँ सम्पूर्ण कुराहरू उहाँले हामीलाई जानकारी गराइसकेपछि र हामी यो ठाउँमा प्रवेश गर्छौँ। त्यसै कारणले अहिलेसम्म त्यस्तो खालको दुर्घटना
धेरैले जिज्ञासा राखिरहनु भएको छ अब कति समय लाग्ला भन्ने।
लगभग हाम्रो तपाईँको 75% जति काम भइसकेको छ।
हजुर
अब लगभग लगभग हाम्रो यही रेसियोमा काम भयो भने छिटै हामी धरान यो पानी पुऱ्याउँदैछौँ। अब हामी।
हस्, धन्यवाद हजुरलाई। दर्शकवृन्द यहाँनिर अगाडि लगिँदैछ पाइप चाहिँ यहाँ देख्न सक्छौँ, यो यहाँदेखिको गाँच्दै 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 लगेका छौँ हामी। सर लु आउनु सर, हिँड्नु, अगाडि नै जाउँ हामी।
ए ल हामीले चाहिँ लाग्नु पऱ्यो त।
हामी यहाँनिर लडिन्छ है सर, लडिन्छ है तपाईँ फेरि अब बानी बिग्रियो होला, बानी बिग्रियो होला अब।
ए हुन्छ हुन्छ सर। ए हजुर यस त्यो चाहिँ सही भन्नुभयो। यो चाहिँ एउटा बानी रहेछ क्या, पहिला त अब भिर पाखामै हुर्किएको मान्छे हो होइन, तर त्यो चाहिँ यो चाहिँ एउटा बानी रहेछ क्या।
अँ अँ
तपाईँले सही भन्नुभयो, म त्यो अनुभव छ क्या मलाई।
अँ अँ है जाने चाहिँ तलैबाट हो। ए ए यतापट्टि ह्यान्डसम सर हुनुहुन्छ पुरै चाहिँ, कति साह्रो ह्यान्डसम हुनुभएको हो तपाईँ। यतैबाट आउँछु ल,
बाटो त होइन, अँ बाटो चाहिँ गतिलै, हाम्रो गतिलै रहेछ बाटो चाहिँ।
होइन उँधोबाट जाउँ अरे क्या। ल यतैबाट हो।
ए यताबाट नै, ए मुनिबाट।
हर्क साम्पाङ कता हुनुहुन्छ? ल जाउँ। अनि सर तपाईँ चाहिँ हर्क साम्पाङलाई भेट्नुभयो?
म अघि नै भेटिसकेँ, अब साथी पनि हो पहिला।
ए के भन्नुहुन्छ त उहाँले?
अनि हजुर
उहाँले के भन्नुहुन्छ त?
म त यस्तो पो गरिराखेको छु है, गल्ती गरेँ मलाई चुनेर भनेर भन्छ क्या अरे, साथी ठट्टा गर्छ।
हामीले
अनि जे होस् राम्रो गरिराखेको छ नि खास खासमा त होइन, एकदमै राम्रो भइराखेको छ।
हो
तपाईँहरूले सपोर्ट गरिराख्नु भएको छ, मिडियाले पनि, मिडियाको पनि ठुलो हात हुन्छ।
हजुर
पोजिटिभ भाइब्स, पोजिटिभ म्यासेजहरू पठाउनु पऱ्यो नि त,
ल हामी माथिबाटै जाऊँ ल, ढुङ्गा लड्ने रहेछ यतापट्टि।
जस्तोको तस्तै पठाउनु पऱ्यो होइन। हजुर जाउँ। हामी अहिले गाइस
हामी चाहिँ निरन्तर यात्रामा छौँ।
अगाडि बढी राखेका छौँ
नमस्ते सर, नमस्ते।
भनेदेखि
कुन ठाउँबाट आउनुभयो?
कहाँ पुगेको छ, अघि नै दुई चारवटा पाइप चाहिँ पुगिसकेको छ,
15बाट, धरानबाटै। भनेपछि उत्साहित हुनुहुन्छ तपाईँहरू, दुःख छैन नि? कहाँ हर्क साम्पाङले गर्दा दुःख पाइयो, लागेको छैन नि?
लागेकै छैन।
Okay good good good. ल आउनु सर, आउनु, लाउनु,
ओहो सर, यो त बाटो त यहाँ चाहिँ गाह्रो रहेछ नि त हो, कसरी ल्याउँदैछन् नि? आमामा म
धेरै गाह्रो छ हौ। ल ल ल ल ल है सर, यहाँ उहाँको फोटो खिचिदिनु भन्नुहुन्छ त?
ए हजुर हजुर, अँ खिचौँ न हजुर।
आइरहेछ, अघिदेखि आइरहेछ।
अँ यताबाट पनि आइराखेको छ हजुरहरूको। ल
ए यहाँदेखि आवाज जाँदो रहेछ।
यहाँदेखि यो आवाज जाने।
ए तरिका रहेछ नि त यहाँदेखि,
कायदा त यो रहेछ नि त।
यहाँदेखि।
आइपुगेँ त म, आफूले त दुई तिनवटा पुर्याइसक्यो होला त।
हेलो हेलो तान्नु।
यहाँ हो नि म त नि,
मेरो टिम, मेरो साथीहरू अघि नै पाइप पुर्याइसकेछन्।
म त यहाँ हो नि, म पक्का एङ्करम्यान।
ए अँ
यो सबै मैले जोतिसकेँ नि यो भित्ताहरू।
ए यहाँ चाहिँ तपाईँको काम यहाँ
ओएमजी।
मेरो यो हो नि त नि।
टेपाट। ओहो ल
यहाँ हेर्नु त यो ढुङ्गा सुङ्गा सबै यहाँ कतिवटा
सबै बढाएर बाटो पुरै मूल बाटो जस्तै भएछ, मृग हिँड्ने जस्तै।
ल बलजित, बलजित ल वेल डन, दामी गरिराखेको छ।
के भयो?
यहाँबाट हो गुइठे भन्ने चाहिँ। हो ल गुइठे, अब कस्तो
ल है अप्ठ्यारो अप्ठ्यारो छ त्यसरी भोर्लाको चाहिँ यो
यसरी
राम्रो लहर आएको यहाँ त
है। पिङ खेल्न मन लाग्यो क्या है?
खेल्नु मन लाग्यो मलाई त, कस्तो राम्रो।
कुन ठाउँको तपाईँ?
हजुर म धनकुटाको।
खोटाङ धनकुटाको। लु खेल्नुहोस् पिङ, ल ल खेल्नुहोस् है।
होस् नखेल्ने,
सरर गोइठे
कस्तो मजाको
धमाधम होइन त दाइ? लु एकदम होइन, गाह्रो त भएको छैन नि। कतिको गरम छ यो? त्यस्तो गरम छैन है?
गरौँ हुँदैन। एरिका
आमा म यहाँ त दुईजना अटिन्छ क्या पिङ खेल्नु, म पनि चढ्नुपर्छ क्या हो।
हो त।
ए हस् हस्। यतापट्टि सर उता युके युएसए अमेरिकाबाट होइन हजुर?
आयो पिङ पिङ युकेबाट हजुर सर, युनाइटेड किङडम इङ्ल्यान्ड हो।
युके भनेको अमेरिकै हो? युएस चाहिँ अमेरिका, उता युके चाहिँ लन्डन।
युएस चाहिँ अमेरिका, लन्डन, यस लन्डन चाहिँ राजधानी। सर म त पिङ खेल्न थालेँ ल।
ल उहाँको लोकल साथीहरूलाई तपाईँले इङ्ग्लिसमै केही भनिदिनुहोस्।
हजुर
सर
You are fantastic.
अब मेरो सबै नेपालीहरू छ, नेपाली नै बुझिहाल्छ सबैले। नेपाली साथीहरू हुनुहुन्छ।
ए अनि सर बिहे गर्नुभयो?
हजुर गरिसक्यो नि, मेरो फ्यामिली उतै छ।
बिहे? ए होइन उताको यसो होइन, उताको नत्र उताकोलाई यसो इङ्ग्लिसमै
बडो बडो सुटुकै सोध्नुभयो त हो यहाँ। होइन छैन त्यस्तोहरू म्यासेजमा पठाउँ।
तिमी चिन्ता नगर म श्रमदानमा आएको छु भनेर भनिदिनु न इङ्ग्लिसमै।
ए होइन नभनौँ होला त्यस्तो, फेरि आफ्नै घरकोले चाहिँ चाहिने फेरि त्यहाँ म्यासेज पो पठायो इङ्ग्लिसमा भन्ला होइन। त्यसले गर्दाखेरि नगरौँ सर त्यस्तो चाहिँ।
नगरौँ। ओके सर के भन्न खोज्दै हुनुहुन्थ्यो?
तपाईँले चाहिँ चिन्नुहुन्न होला यो होइन। यो भेस्ट चाहिँ तपाईँको हाम्रो brigade of Gorkha, royal Gorkha rifle 2 को हो यो भेस्ट।
ए ए ए भनेपछि यो यसको सिम्टम चाहिँ सिम्बल चाहिँ के?
खुकुरी र अब ऊ छ क्या अरे, ए
आउनु ए लडेल है सर, लडेल है।
आमामा म सर यसरी अब पाइप तान्नु कति गाह्रो होला त। ल हेर्नुहोस् त मेरो पोजिसन हेर्नुहोस् त, हेर्नुहोस् त
ल आउनु आउनु आउनु,
ल है टेरीको।
ल जाउँ हामी अगाडि जाउँ।
हजुर हजुर सर हामी लागौँ।
अनि युकेतिर चाहिँ के छ त, के भन्नुहुन्छ उहाँको स्थानीयवासीहरू, हल्ला के छ?
बडो पोजिटिभ छ होला, एकदमै राम्रो छ। हजुर त्यही त,
भनेपछि त्यस्तो नहुने काम गरे जस्तो त लागेको छैन,
यसलाई कसले चाहिँ नहुने काम भन्छ होला र जस्तो लाग्छ मलाई त, होइन र?
तर भिडियोमा देख्नुहुन्छ नि कहिले कसो
होइन
केही केही तत्त्वहरू।
त्यो हुनु जरुरी छ, त्यति नभए पनि फेरि सुधारमा आउँदैन। सबै पोजिटिभ 100% भयो भनेदेखि पनि राम्रो हुँदैन। कसैले चाहिँ र प्रतिपक्ष भएर झस्काउने कामहरू पनि गर्नुपर्छ, सचेत गराउने काम पनि गर्नुहुन्छ। अलिकति ओभरै भइसक्यो कि जस्तो लाग्छ र मात्रै हो। आमा गाइस
ल जाउँ सर, जाउँ अघि, जाउँ अघि।
यहाँ मेरो इन्टरभ्यू पनि भइरहेको छ।
आइया
त्यही त यहाँ
मरिगयो। तपाईँ त अनि के अरे इन्डियादेखि भागेर आउनुभयो क्या?
सरी है, अब एकदमै यस्तो खालको खासै छैन छैन नि।
राम्रो ठाउँ होइन, लड्नु होला नि यस्तो भिडबाट। ल आउनु सर, आउनु।
हजुर ओके ल
वडाध्यक्ष मिलेन नि दिदी? हो किन पो हो त्यस्तो?
अब यहाँबाट उहाँलाई म्यासेज पठाउनुपर्छ वडा अध्यक्षलाई।
हो के कुराले चित्त बुझेन हौ?
ल
कति वडा अध्यक्षहरू त पोजिटिभ नै देख्छौँ हामी।
छन्, केही त छन्, तर पोजिटिभ सँगसँगै यसरी काममा आइदिए चाहिँ अझै
ए ल है ल सर हजुर, ल है ल है ल है।
हुन्थ्यो।
आउनुहोस्।
हो, ढ्याप्प कोठामा बस्ने होइन।
यहाँ त आफ्नै ज्यान लानु गाह्रो छ, अनि कसरी पाइप त यार।
ए ए लडिएला है सर।
आमामा म ओइ
हुन त भिरमै जन्मेको मान्छेहरू होइन। मलाई त खर काट्दै गर्दा जन्मिने बित्तिकै खरको बुट्टा समातेको अरे हौ मैले त। हजुर,
ओ सरी है, यो पाइप चिप्लिन्छ त्यति नै है, मान्छे चिप्लिन्छ त्यति नै, मरे हो म त।
त्यही भएर पुरै जङ्गल, दारी पनि जङ्गल जस्तै भयो। यतिखेर हर्क साम्पाङ जुन मेयरजी हुनुहुन्छ भेटिनु भएको छ यहाँ, एकदम आराम गर्दै हुनुहुन्छ।
आराम होइन, यहाँ पर्खेको
ए पर्खेको यहाँ,
घर गाह्रोको फेरि एउटा गीत पनि लेख्नुपर्छ भरे बेलुका।
ए अँ हजुर। तर त्यो त हिजो कतिखेर चाहिँ गाउन थाल्नुहुन्छ भनेको सुन्दा सुन्दै सक्यो। लास्टमा हा गर्नुभन्दा केही उपाय रहेन। कतिखेर चाहिँ सुरु गर्नुहुन्छ?
के भयो उता के भयो?
हजुर, छक्क परेँ नि म त, छक्क परेँ। होइन, गाउनु त गाउनुहुन्छ, गिटार पनि बजाइराख्नु भएको छ, कतिखेर चाहिँ गाउनुहुन्छ भनेको
गीत त सिद्धेछ।
सिद्धियो, गीतै सिद्धियो। ल यतापट्टि हर्क सरको पनि छ हाम्रो यस।
सुरु गरौँ। उता त तपाईँलाई त्यसले लाग्छ है। अब उता माथि गएर माथि
ल आउनु सर आउनु।
अँ म आउँदैछु आउँदैछु हजुर।
हाम्रो बहिनीहरूसँग
आयो
कहाँ बहिनीहरूसँग बस्नु
यहाँ त बिजोग बिजोग छ त यहाँ
होइन मेरो साहब
होइन नि, हामी त हर्क
ल्याम्मै लाग्छ त्यो पाइपले
के हो यार, आमा मान्छे नै हिँड्नु गाह्रो ठाउँमा यो त धेरै
सरलाई छोड्दैनौँ। ज्यान जाला,
सजिलो काम त के गर्नु त
ज्यान जाला कालले छोप्ला।
त्यही त होइन, सजिलो त जसले पनि गर्छ अरे। ए
होइन, यसको त चार्जर हो त्यसको।
गाह्रो गाह्रो। अनि कहाँ कतिवटा पुगिसक्यो आज?
अब यो त कति हो कति हो नि, फुटको कति हो कति हो, यो त श्रमको महाभारत पो त, यो कहाँ सानोतिनो हो यो। हाम्रो मुहानसम्म जानलाई त नि पछि धरानबाट यो पाइपलाइन आयो भने 4 दिनमा पनि पुग्दैन।
हो रहेछ, मैले थाहा पाइसकेँ, भिडियोमा मात्रै देखेँ कि।
ल ल्याउँ ल ल्याउँ ल ल्याउँ ल्याउँ ल्याउँ, ए ल्याइहाल्नु ल्याइहाल्नु,
अनि अहिले त तेरीमा टुकुन के के हो के के हो यार।
खोइ छोड्नु है त्यहाँ।
ल
ल यहाँ त स्याट्ट आउँछ, उता जानुहोस् है
हामी चाहिँ
ओके
उता जानुहोस् है। ल ल ल्याउँ ल्याउँ ल्याउँ, सिटीको तालमा
ल ल ल है,
दर्शक यहाँनिर चाहिँ हर्क साम्पाङ
उचाल्नुपर्छ तपाईँले,
यहाँ अप्ठ्यारो ठाउँमा चाहिँ बसेर
यहाँनिर आफै यसरी
सिटीको तालमा सिटीको तालमा
त्यतिखेर हामी धरानमा छौँ, जहाँ चाहिँ हामी देख्न सक्छौँ।
आमा
सिटीको तालमा।
म बसेको ठाउँ यस्तो छ, अब बाटो यस्तो छ। अनि ल दर्शकहरू देखिराख्नु भएको होला के भइराखेको छ।
कस्तो छ अफिस? अफिस कस्तो छ मेरो?
हेत्तेरिका कडा हो यार, कडा।
अफिस हौ,
आयो है,
अफिस हो त यो त। कस्तो छ अफिस भनेको बोल्नु न।
नक ज्याकेट चाहिँ नधुने।
यो धुनु हुँदैन, यो दिन यो यहाँको पानी पुगेबाट मात्रै धुने मेरो।
अँ त्यही त सुन्छु, त्यस्तो सुन्छु।
जिउ चिलाउँदैन सर।
ल ल मान्छे पो त।
ओ हर्क सर के हौ?
ओहो बी केयरफुल है सर। ओ my God, बिस्तारै एकछिन रेस्ट, नउठ्नुहोस् अहिले त्यतिकै बस्नुहोस्, एकछिनमा मात्रै उठ्ने, एकछिनमा मात्रै, अलिक तङ्ग्रेर रिङ्गटा।
ला होइन होइन होइन, एकछिन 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 लिन जानु न हौ।
अगुवा होइन उहाँ,
हाम्रो अगुवा दोस्रो।
डोरी चुड्यो क्या सर, डोरी चुड्यो।
डोरी चुट्यो,
आमामामा
मैले अघि नै विचार गरिरहेको थिएँ यो डोरी चाहिँ एकदमै
ल बी केयरफुल
केही भएन तपाईँलाई? केही भएन?
सरहरू। अँ अहिले त जोसै छ है। आमामामा वेट,
हत्तेरिकाले
त्यहाँनिर हामीले तान्दाखेरि जहिले पनि यताबाट तान्नुपर्छ क्या,
डोरी त्यति उत्कृष्ट डोरी लागेन क्या मलाई, अघि नै म विचार गरिरहेको थिएँ।
भित्ताबाट।
ज्यान चाहिँ जोगाउँ है, फर्स्ट प्रायोरिटी ज्यान।
उहाँलाई रेस्ट गराउनु दिउँ, नेक्स्ट उ गरौँ,
ल तपाईँ
तपाईँ अलिक यहाँ यतातिर सजिलो ठाउँमा यहाँ माथि चाहिँ बस्नुहोस् हजुर।
त्यत्तिकै बस्नु है सर, तपाईँ
तान्नु तान्नु।
तान्नु न।
ल है टेरीको।
बस्नु न
हर्क सर तपाईँ पनि जानु होला है, उँधो अलि विचार गर्नु।
उहाँ त कतिचोटि गएर त्यस्तो जाने आउने त मेरो त कति हुन्छ
अहिलेसम्म केही भएको छैन अरे, अहिलेसम्म केही भएको छैन।
होइन, अरूभन्दा नि यहाँ गुइठेहरू खुसी हुन्छन् क्या फेरि।
बिसाउ है, बिसाउ है, जोस धेरै छ के।
बिस्तारी होइट
पर हाम्रो के भइरहेछ हौ अगाडि? तपाईँले रेस्ट गर्नु सर, अब अलिक रेस्ट गर्नु, कहिलेकाहीँ त्यस्तै हुन्छ, चिप्लिन्छ, केही हुन्न।
होइन, यो त
कहाँ गुल्डुङ गुल्डुङ ढुङ्गा गुल्टे जस्तै जानुभयो नि।
हो नि, क्यामेरामा पो छ होला जस्तो लाग्यो।
अँ छ त अनि।
पुलुल्लु म त ढुङ्गा त त्यस्तो नहुनु पर्ने भन्छु, कलर आयो ढुङ्गा छ।
होइन, म त मुढा लडेछ सोचेको के, पुरा यसरी गुल्टु ढुङ्गा जस्तै गुरु।
कहाँ? ल हाम्रो डोरी कता हो? कता हाम्रो अगुवा साथीहरू कता हो? ए को को छ हौ यहाँ? खोइ कोही छैन फेरि। ए रोशन भाइ, त्यो एमकेहरू कता छन्? एमकेहरू कता छन् अहिले?
पाइपको भरोसामा बस्नु हुँदैन।
परै छन् कि यता छन्? हो र, यता चाहिँ कहाँनिर अड्केको हो यो एकचोटि भन्नु त मलाई।
हामी लड्नु हुने मान्छे चाहिँ त्यही त, म त के अरे ब्लू कलरको है, कस्तो खालको के ढुङ्गा हो झऱ्यो भन्छु नि।
भगत सिंह ड्राइभर ठिक छैन, खेल्छ भाइ
होइन हौ, यो पर के भइरहेछ हौ अगाडि यार?
भगत सिंह।
के हुन्छ?
सबैभन्दा अप्ठ्यारो ठाउँमा चाहिँ हाम्रो मेयर नै बसेको छ, यहाँ देख्न सक्नुहुन्छ होइन गाइजहरू।
जानु जानु, उहाँ छु लडिहाल्यो भने म पक्रिन्छु। पर
मलाई पनि समाउनु सक्छ है, यहाँ
सिटीको तालमा है, सिटीको तालमा
बडो हरामी एक्सर्साइज भइराखेको छ। ओ my God,
आउनु आउनु, केही गर्दैन। यता यता सर्नु तपाईँ,
यता यता मलाई पक्रिनुहोस् है, नभए यहाँ
होइन यहाँ हाल्छ।
कति खतरा यहाँ थाहा भइहाल्छ क्या। काँडा त्यति नै छ, फेरि काँडा
तपाईँहरू माथिबाट, ल माथिबाट, तपाईँहरू माथिबाट, माथिबाट, माथिबाट तपाईँहरू लड्यो भने भनेको अघि उताबाट
अघि तल पुगिसक्नुभयो एकजना, यता आउनु।
लड्नु भएको?
अँ गुडुङ ढुङ्गा लडे जस्तै ऊ तल पुग्नुभयो, रेकर्ड छ।
पाइप तान्नु नआउने हो अरे भन्छ यहाँ। हामी
केटा मान्छेलाई चाहिँ लिएर आउनु न। अँ त्यो पर अगाडि पुगाएको पुऱ्याएको छ।
तानेको पाइप होइन, तिर्खाले मरिन्छ फेरि।
गुड आइडिया है।
यसरी बोकेन भने त फेरि मरिन्छ।
कसले
आँटिलो जोसिलो जोडी रहेछ क्या।
म मान्नुपर्छ हो
ल
अब दुई दिन त थलो पर्ने होला नि त फेरि, कि बानी भइसकेको? ए बानी भइसक्यो। ए अँ ल अँ बिस्तारै
कता गयो त्यता फेरि? ए पल्लो घरे साथी हो है।
यहाँ टेक्ने ठाउँ नभएर खुट्टा माथि खुट्टा यस्तो भिड छ होइन। यो त सत्य कुरो हो नि, बाटो यस्तो छ। अब हाम्रो सर यसरी बसिराख्नु भएको छ एउटा सानो खुट्टामा, मङ्की स्टाइलमा, बाँदरको हेडमास्टर त होइन नि।
अरूभन्दा नि यहाँ मेयर साहबको चाहिँ डर लागिरहेछ क्या मलाई चाहिँ।
किन र?
होइन नि, अब ज्यान
मेरो सब झन् चलाक रहेछ नि, एउटा पाइप चाहिँ राखिहालेको त्यहाँ सेफ्टीको लागि सिरानी।
ए अनि यहाँ म बसेँ भने आँट आउँछ नि त यहाँ हिँड्नलाई, छुवै भन्ने हो क्या,
उता चाहिँ सजिलो छ र उता झन् अप्ठ्यारो होला नि।
सजिलो छ उता।
अब अर्को पटक पनि आउने कि के गर्ने त अब भन्नु न, नआउने?
आउनुपर्छ नि, अरू साथीहरू पनि लिएर आउनु थुप्रो। खोइ पाइप खोइ,
अरू साथीहरूलाई चाहिँ पठाउनु पर्छ, पाइप बोक्नै पर्छ भन्ने पनि यहाँ छैन नि।
अब तान्नुपर्छ, हुँदैन यसरी त कहाँ हुन्छ।
अलिअलि साथीहरूलाई त यहाँ पानीहरू चिया पानी मात्रै बोकिदिए पनि धेरै राम्रो हो कि नि मेयर साहब?
अब मेयर साहबसँग यसो
हो कि नि त, पानी मात्रै बोकिदिए पनि धेरै हो नि त।
म जस्तो बुढो मान्छे त्यत्रो दुःख गरिरहेको छु।
अनि त
कता गयो पल्लो घरेहरू?
ल्याऊ है साथी, छिटो ढिलो भयो है, ल्याऊ है छिटो गरेर।
यो भ्लगमा आउँछ है, B3 B number 3 च्यानलमा आउँछ ल।
कता हो? आहा ल,
अनि मेरो फोटो यो पर्सनल हो, यसो रहरको लागि।
त्यो ठुटा कटाउनु पर्छ है, त्यो ठुटा कटाउनु पर्छ है,
यस्तोहरू गरेपछि तपाईँहरूले खिच्नु परेन, यो सम्झनाको लागि राख्नु परेन।
ठुटा कटाउनु पर्छ है।
म पनि हिँड्नु पाएँ, उमेरले गर्दाखेरि यस्तो पाखामा हिँड्नु पाएँ म पनि, नभएदेखि कहाँ हिँड्थेँ त म? तिमीहरू हिँड्नु पाउँथ्यौ त अनि नभएदेखि यस्तो देख्दै पनि देख्दैन थियो नभएदेखि।
ल ए झन्डै ठोक्यो है।
धरानमा हुर्केर त्यही मैदान मैदान होइन, लडेको त छैन नि।
ल
मलाई पनि त यहाँ कुन आएको थियो यहाँनिर
यो चाहिँ अलि डेन्जर ठाउँ।
काँडाले घोच्दै
एकछिन।
ल आउनुभयो।
ल 1 2 3। औ एकछिन है दाजु, एकछिन ल, एकछिन ल, एकछिन ल।
सिटीको तालमा,
1 2 3,
सिटीको तालमा, सिटीको तालमा,
1 2 3।
सिटीको तालमा है, सिटीको तालमा।
ल एकछिन है, एकछिन है, अलिक यहाँ।
त्यो माथि कटाउनु सजिलो हुन्छ।
ल 1 2।
ठिक छ।
के भयो, लड्यो?
अलिअलि कि साह्रै?
अघि त यहाँ साह्रै लड्नु भयो नि, उ तल पुग्नु भयो अनि गुल्टेर।
उहाँ अङ्कल पनि पुग्नुभयो त, चाउचाउको कार्टुन झर्दाखेरि टिप्दाखेरि चाउचाउको कार्टुन बोकेर आएको रहेछ है, दुई कार्टुन, एक कार्टुन झऱ्यो
ल्याऊ है।
तपाईँ अगाडि नै आउनु त,
अनि हाम्रो अङ्कलले टिपिदिनु खोज्दाखेरि त
तपाईँ अगाडि नै आइहाल्नु त।
अब कुनापट्टि उभिनुपर्छ क्या, सिटीको तालमा है, सिटीको
ऊ मात्र भयो नि।
तपाईँ त राम्रो ठाउँमा।
तालमा।
त्यतिखेर हर्क सर एकदम बिजी हुनुहुन्छ,
दियो दियो, सिटीको तालमा, सिटीको तालमा सर, तपाईँ उतापट्टिबाट।
सिटीको तालमा यहाँ काम गर्दै हुनुहुन्छ हर्क सर।
1 2 3।
एकदम एकदम यहाँ अप्ठ्यारो ठाउँमा मोडमा।
कुन चाहिँ?
केही हुँदैन, केही हुँदैन, तपाईँ भित्तामा आउनु न, नआत्तिनु न, केही हुँदैन क्या, केही हुँदैन,
माथि भएदेखि सल्लाह जान्थ्यो भने।
दिदी तपाईँ यता आउनु त, ल तपाईँ आउनु,
केही हुँदैन, केही हुँदैन, तान्नु न, यस्तै हो क्या।
ल
तपाईँ आउनु। एकछिन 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 है सर,
हो यहाँबाट तान्नु,
त्यो यता।
सिटीको तालमा है, सिटीको तालमा, सिटीको तालमा, सिटीको तालमा।
1 2 3। ए ल सरी सरी सरी,
होइन, केही हुँदैन।
उता टर्निङ
भन्नु ल दाजु। 1 2 3। ल ल ल भन्नु है।
कहाँ पुग्यो पुग्यो खै के?
उताबाट पनि आउँदैछ।
उता त उतै जाँदैछ। हजुर फोटो खिचौँ न, के छ र? यता नआउनु न, लडिन्छ क्या। तपाईँ अघि भर्खर लडेको होइन? हो त्यही त, यता जानु न, यता त्यहीँ त लड्नु भएछ, यता फेरि यता तल कता फेरि मैले यहाँ तपाईँहरू लड्नुहुन्छ भनेर म यहाँ बार बार यसो बसिरहेको छु क्या, पालीपट्टि बस्नु न है। यो अलिकति
चिप्लो छ नि त ठाउँ।
बानी छैन भने त हुँदैन त, हुँदैन के त।
मेयर लड्छ भनेर फेरि यहाँबाट हामी चाहिँ
म त कहिले लड्दिनँ नि, यस्ता नाथे भिरमा त म त दगुर्छु हो त।
हामी त यहाँ गाड बसिरहेछौँ सर।
ल गइहालौँ, गइहाल्यो। स्याट स्याट तान्ने हो क्या, त्यसो गर्दा बल मिल्छ नि त है। ल
सिटी बज्ने बित्तिकै
खै त सिटी बज्दा मात्रै, सिटीको तालमा
हैँसे
हो।
बिस्तारै बिस्तारै बिस्तारै।
ओहो
को हो त्यो? नखिचौँ फोटो, किन खिच्नु? एकछिन है, एकछिन एकछिन,
अँ
ए लड्छ है
ल यहाँ बस्नु ल।
कता जाँदिनँ भनेको।
यता एकछिनमा जान्छु।
ए अनि यता फर्किने त गाडी पनि हुँदैन, कोही पनि हुँदैन त।
यतै म त साँच्ची यतै फर्किनुपर्छ त, बाइक लिनु चाहिँ बाइक चाहिँ र अनि हामी त यहीँ पो लिएको छौँ त, ऊ यहीँ लिएको छौँ नि।
यतै हो बाइक कता छ?
यता छ नि पर।
बाइक छ भने त
ए
त्यसरी त्यसो गर्नु हुँदैन, त्यो त ऊ भएर त उता गइन्छ त दाइ।
झन्डै गएँ त है,
भरे तपाईँको पनि पारा आएको जस्तो हुन्छ फेरि।
अघि एकपटक लडिसकेँ।
त्यो त त्यो त्यसो
हो साँचो कुरा, जिस्केको होइन नि त।
हो यो त खतरा, ए बाटै यस्तो छ अनि कोही टेरीको यहाँ त पुच्छर पनि निकाल्नु पर्ने रहेछ हौ।
ल जाउँ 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 जाउँ।
ल है यो झन्डै गएँ हौ। ल हामी चाहिँ लाग्यौँ है मेरो साथ। अँ
रेडी है।
एकछिन यतै फर्किन्छु नि फेरि, बाइक यतै छ फेरि।
ल मेयर साहब,
ल है,
ल साथी हो।
हैँसे आफ्नै ज्यानलाई पो हैँसे भइराखेको छ।
ल
झन्डै झर्नु भयो।
रेकर्ड भइरहेछ, म लडेको होइन नि, रेकर्ड छ। लड्नु खोजेको मात्रै हो।
ल है डर,
ल हो साथी हो,
एहे यो हैँसे भइराखेको छ, ज्यान मात्रै हैँसे भइराखेको छ है। अनेस्ट बोल्नुपर्छ, सत्य कुरो।
ल हो साथी हो।
आयो है, उफ सपा,
हो मलाई त मृग खेदाको पो याद आयो त हौ।
ओफ। होइन मेरो त सास त छोटो छोटो पो हुनु लाग्यो त।
सास सिधै नै आँटेको छ र अब।
होइन साँच्चै हो, अनेस्टली यार, के हुनु आँट्यो त। हैँसे हाम्रो सरलाई पनि क्यामेरा जुदाउँदै होइन के भएर।
ए ल जाउँ हामी उता डाँडाबाट माथिबाट जाउँ ल। अनि ल उतै माथि चढेर जानुपर्छ ल।
ल माथि,
अनि ऊ माथिबाट,
अनि त्यहाँ पुगेर फेरि यतै फर्किनुपर्छ माथिबाट फेरि घुमेर।
ए यसो माथि माथिबाट जानुपर्छ। अँ ल ए थाहा भइहाल्छ नि, खोटाङतिर कति डुल्यो डुल्यो अनि ए सिमपानीतिर यताउता बतासे डाँडातिर।
ओके, बाटो थाहा छ तपाईँलाई? ए खोटाङ हो र तपाईँको? अँ है, ओके ओके।
अनि त सङ्खुवासभा नि मेरो त।
सङ्खुवासभा
लु जाउँ, ल तानौँ तानौँ तानौँ। कहाँ तपाईँको कहाँ हो? यहाँ सङ्खुवासभाको मै मात्रै भनेको, यहाँ एकजना दिदी नै आउनुभएछ। अँ सङ्खुवासभा कुन कुन ठाउँ सङ्खुवासभा? माथि हो? ए मेरो यता धर्मदेवी।
ए मामलिङ
अँ मामलिङ भन्दा वर बिबारे,
वारिपट्टि हामी हाम्रै बाटो रहेछ नि, हामी
त्यही हो बाटै त्यही हो।
तपाईँ पनि सङ्खुवासभा हो? ए ए
कहाँ हैँसे अरे?
साँच्चै हो, सम्झ्यौ त जिम चाहिँ जानु परेको छैन साँच्चै।
हो जिम नि जानुहुन्छ तपाईँ?
भयो भने त म त दिनै आउनु पर्यो, यहाँ एक्सर्साइज हुँदो रहेछ।
अब्बै बडी चाहिँ के को लागि हो त्यस्तो
अब अर्को
फिट? ए के सुगर प्रेसर सबै त यहाँ हर्क सरले होइन, अघि त झन्डै टाउकै गयो पो त फेरि मान्छे।
सुगर प्रेसर कोलेस्ट्रोल,
लु है हिँड्नु है हिँड्नु है।
ओहो मरेँ हौ म त।
ऐ ल है शङ्खसभाले टोलीहरू अघि बढ है, शङ्खसभाले टोलीहरू।
यता खोटाङ्गे टोली है, फेरि खोटाङ्गे टोली सबै।
ए बिस्तारै बिस्तारै आँट आउँछ तपाईँलाई यस्तोमा हिँड्न?
चिप्लिन्छ, चिप्लेर अहिले फेरि उही चुम्बकवाला नि
यहाँबाट त
चिप्लिनुहुन्छ है तपाईँ नि अहिले।
सङ्खुवासभाको भिडमा बाँदर खेद्न हिँडेको आइहाल्छ नि जस जङ्गार त।
बाँदर भन्दा नि ढेँडुले त साह्रै दुःख दियो। यो जोर्तीमा त जोर्ती त भाँचिँदैन नि है, हल्का खुइले जस्तो देखेँ क्या। हो यहाँ त भिड पो रहेछ त हो। अनि हजुर कहाँबाट आउनुभयो?
हामी धरान 11।
धरान 11, धरानवासी नै हुनुहुन्छ।
हजुर हजुर,
यति धेरै खुसी किन हुनुहुन्छ?
हामी यो हर्क साम्पाङको खानेपानी अभियानमा छौँ होइन। अनि योभन्दा अगाडि हाम्रो खानेपानीको धेरै समस्या थियो। अहिले हर्क साम्पाङ मेयर भएको एकदमै हामीलाई सहज रूपले खानेपानीको जोस पूर्ति भइरहेछ।
हो
अझ थप उहाँलाई हौसला प्रदान गर्नका लागि हामी आएका छौँ।
हौसला। तर खानेपानी कसले खान्छ?
धराने जनताले खान्छ।
ओके ल ल जाउँ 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 जाउँ, अगाडि जाउँ, अगाडि अगाडि अगाडि। ल सर आउनु आउनु सर आउनु।
म त यहीँ बस्नुपर्छ होला हौ, अलिक नसक्ने स्थितिमा भयो यार।
उ त्यहाँ माथिबाट जानुपर्छ, सजिलो बाटो। आउनु न आउनु।
अलिक ब्रेक लिनुपर्छ होला, हिँड्नु सकिनँ हौ म त।
होइन आइहाल्यो, अब आइहाल्यो, आउनु त। यहाँ तलबाट आउनु, तलबाट छिरेर।
सोल्टी मऱ्यो हो म त यहाँ। सोल्टी यहाँ हो अप्ठ्यारो ठाउँमा।
हो, गुड गुड।
आमा म त खुट्टा काम्दैछ यहाँ। त्यही त माथिबाट पर जाउँ भनेको।
यहाँ चाहिँ ले लडेला लडेला लडेला, गाह्रो भयो सरलाई है, काम नगरेको धेरै भयो नि त।
होइन हिँड्नु सकिँदैन पुरा खुट्टा काम्दैछ, मुटु काम्दैछ क्या। एकछिन यहाँ बस्नुपर्छ होला, यताबाट के ढुङ्गा छ
यसो गर्नु थ्याच्चै बस्नु। हाम्रो सरको मुटु काम भन्ने कुरा चाहिँ जानकारीमा आयो यहाँ
हो सर।
है।
मेरो मुटु थरथर कामिराखेको छ। मऱ्यो नि हो म त। अनि सर कतिपटक भयो यहाँ आएको, म त नसक्ने छु यार। यो चाहिँ बानी हो, अब फेरि अर्को पटक आयो भने ठिक हुन्छ, आउनुपर्छ अर्को पटक फेरि
आउने फेरि हो।
आउनुपर्छ। हो
छुट्टी कतिको छ?
2-3 महिनाको हो, एक दुई पटक त भ्याउँछु म अझै।
यस्तो लमतन्नै भएर सुत्नुभयो।
हो नि सर।
हर्क साम्पाङ त अब खटिराख्नु भएको छ
उहाँहरू त पर्फेक्ट।
है,
ए एक्सर्साइज ज्यान कस्तो तपाईँहरूको होइन,
कस्तो लाग्यो? कसरी चाहिँ यसरी खट्न सक्नुहुन्छ होला जस्तो लाग्दैन?
सबैले त्यो त त्यस्तै लाग्छ कि जस्तो लाग्छ। पर्सनल्ली म पनि एक दिन पो खट्नु होइन, 2 दिन पो खट्नु, अनि जहिले तहिले यसरी खट्नु त गाह्रोको विषय हो नि त। अब बोल्नु समेत अहिले रिल्याक्स हुँदैछ है भर्खर। अब त्यहाँ बाइक भएकोसम्म हामी पुग्न सकिन्छ। पानी पनि छ नि, तपाईँसँग पानी छ होला नि?
पानी छ थोरै।
अलिकति थोरै पानी खाउँ न, मेरो सक्यो यहाँ।
जाने अवस्थामा हुनुहुन्छ सर।
हो मलाई थाहा हुन्छ क्या,
यति पानीले चाहिँ ज्यान सास चाहिँ जोगाउँछ कि भन्ने लागेछ।
तपाईँलाई पनि चाहिन्छ। थोरै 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 चिपचिप गर्दै मुख भिजाउँदै लानुपर्छ ल।
लु जाउँ, आउनु बिस्तारै हिँड, ऊ त्यहाँदेखिको ऊ जानु। ल आउनु, ल ल ल ल यता यता,
निकै नै टाढो छ भने त गाह्रो छ है। ल तपाईँको जिम्मै मलाई पुऱ्याउने छ है।
ल आउनु आउनु। यस्तो नाथे बाटो भन्दै हिँड्नुहुन्छ।
रघु सोल्टी लागेको है।
ल हो,
जाबो यस्तो जाबो भिर केही होइन, यस्तो जाबो भिर त केही होइन, यस्तो नाथे
कस्तो अरे यस्तो जाब होइन त, यस्तो नाथे।
नाथे झेक्ने झेक्ने नाथो, यस्तो नाथो।
सबै भोर्ला घारी मात्रै रहेछ त यहाँ त।
अँ सर गाह्रो छ,
चिन्नुहुन्छ सर भोर्ला?
भोर्ला चिन्छु नि।
ए पहिले पहिले त घुमहरू खुब बनाउनु भयो होला नि है।
घुम त मैले बनाउनु मलाई आउँदैन पनि, थाहा चाहिँ छ सर।
ल आउनु सर, आउनु, बिस्तारै आउनु, बिस्तारै आउनु।
हजुर मेरो चाहिँ अफ गरिदिएँ सर।
यो त कहाँ अब युएस जस्तो त छैन नि त, युके। यो युके र युएसमा चाहिँ के भएर त्यो के भएको खासमा, यसको कहानी भनिदिनु न।
युएस भने युनाइटेड स्टेट अफ अमेरिका, त्यो भिन्दै देश भइगयो। युके भनेको तपाईँको ब्रिटेन हो, ब्रिटिसहरू हो, ग्रेट ब्रिटेन।
तर उस्तो उस्तै लाग्छ हामीलाई त।
देशै फाल्टो हो सर,
कति टाढा हो? नजिकै हो।
धेरै टाढो नि।
हो। शक्तिशाली चाहिँ कुन हो भनौँ?
युएस हो। अब ठुलो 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 देश, सम्पन्न पनि।
सम्पन्न चाहिँ? सम्पन्न पनि नलडी आउनु है।
हजुर सर,
तपाईँ अहिले हिँड्दै हुनुहुन्छ सर होइन?
हजुर
उफ, हिँड्दै गर्दा यो देख्नुभयो, जुन दृश्य देखिराख्नु भएको छ होइन, यति खर्च यदि सरकारी बजेटबाट यसरी गर्ने हो भने कति जति खर्च लाग्थ्यो होला अन्दाजमा?
हजुर। एडिबीको बजेटलाई हेरौँ, अनि त्यहाँबाट आएको पानीको मात्रा हेरौँ, अनि कतिसम्म चाहिँ खर्च गर्दो रहेछन् यतिको लागि भन्ने कुरो चाहिँ अनुमान गर्न सकिन्छ सर, अरू केही पनि होइन होइन।
धेरै सोच्नै पर्दैन। ल डाँडामा आइपुग्यो। अब यहाँ बसौँ है एकछिन।
ल सर, एकदमै मजाले अलिकति आँखा ठिकमा आओस्, आँखाको
ल तल ढुङ्गामा बसौँ ट्याक्क। ए यस्तो उता पो घुमेको रहेछ त्यहीँ फेरि। ल ट्याक्कसँगले यहीँ बसौँ।
सबै बस्नु सर। यहाँ यसो बस्यो भनेदेखि इनर्जी रिगेन गर्ने हो।
कसरी काम गरिरहेछ होला जस्तो लाग्दैन?
है है भिडियो गर्दै हुनुहुन्छ। दर्शकहरूलाई म के भन्छु भने जो जो बाहिर देशबाट आउनुभएको छ र अहिले यो गर्मीको समयमा तपाईँहरूलाई जोस चल्छ श्रमदान गर्नुको लागि त्यस्तो लाग्छ भनेदेखि धेरै सेफ्टी खेल गर्नु होला। भरैसम्ममा म बा कतै एकपटकतिर त हल्का बा ढली पनि हाल्ने हो कि, त्यति साह्रो गर्मी र त्यति साह्रो ऊ छ। जुनै पनि बाहिर देशबाट तपाईँहरू आउनुहुन्छ भनेदेखि चिसो देशबाट आउनुभएको छ भने चाहिँ यहाँ अहिले गर्मी छ, गाह्रो छ। अनि पानी चाहिँ र बोक्नु नभुल्नु होला। अनि इनर्जी चाहिँ र लगाइराख्नुपर्ने स्थिति देखेँ मैले। यहाँको माहौलहरू देख्दाखेरि यहीँ धेरै खटिसक्नु भएको उहाँहरूसँग एक्सपिरियन्स त छ, तर पनि उहाँहरूको सेफ्टी खेल चाहिँ एकदमै राम्रै देखेको छु। तर पनि अझै पनि बिचबिचमा कसै भोलिन्टियरहरूले चाहिँ पानी बोकेर डिस्टेन्स डिस्टेन्समा चाहिँ त्यो व्यवस्थाहरू, पानीको चाहिँ इम्पोर्टेन्ट पानी अनि चक्लेट मात्रै भयो भने एउटा चक्लेट र पानीले फुल अफ इनर्जी एकछिनको लागि दिन्छ, त्यो एकदमै आवश्यक छ। यो चाहिँ एउटा सेफ्टी पनि हो। त्यो चाहिँ इनकेस मान्छेहरू फ्यान भइगयो के भइगयो भनेदेखि यहाँबाट हामीले रेस्क्यु गर्नुको लागि त्यसलाई सिपिआरहरू दिनुको लागि गाह्रो हुन्छ एकदमै सर।
ओके।
अनि यहाँ अब एम्बुलेन्सको व्यवस्था हुन सक्दैन, हेलीबाट पनि सम्भव त छ तर टोइङ गर्नुपर्ने स्थिति हुन्छ, राख्ने ठाउँ हुँदैन। त्यो चाहिँ मैले इम्पोर्टेन्ट सेफ्टी म्याटरमा देखेँ, यति चाहिँ भन्न चाहेँ। त्यसले गर्दा केही दुर्घटना नहोस् भनेर हो, त्यो ख्याल राख्नुभएकै होला पहिला पनि साथीहरूले। त्यो चाहिँ मैले इम्पोर्टेन्ट देखेँ तपाईँको च्यानलबाट।
जस्तो यहाँको काम चाहिँ कस्तो लाग्यो तपाईँलाई? हर्क साम्पाङको काम नजिकबाट निहाल्न पाउनुभयो आफ्नै आँखाले
होइन, कामको बारेमा त यो भन्नै पर्दैन, यो उहाँको
होइन? किनभने धेरै कुराहरू उठिरहेको थियो नि त अस्ति अस्ति, अब सुनिराख्नु भएको छ होइन?
होइन त्यो कुरोहरू उठिबस्छ, धेरैमा धेरै कुरो हुन्छ, तर मेजोरिटीले के भन्छ त्यो चाहिँ त्यतातिर चाहिँ जानुपर्ने हुन्छ। सबै एकै खालको हुँदैन, बुझ्नेहरूले बुझिसकेको छ, नबुझ्नेहरूले बिस्तारै बुझ्छन् भन्ने हो मेरो चाहिँ। हजुर, त्यो बारेमा त्यति केही पनि भन्नु मन छैन।
धेरै अब हर्क साम्पाङको बारे धेरै त भनिराख्नु त पर्दैन होइन, र पनि उहाँलाई चाहिँ विभिन्न आरोपहरू चाहिँ आयो नि होइन, मुद्दा मामलासम्म पनि झेल्नुपर्ने अवस्था, उहाँले गुनासो पनि गर्नुहुन्छ क्या कहिले कसो, राष्ट्रको सेवा गर्छु यो देश बनाउँछु भन्दा यसरी चाहिँ हामी रुनुपर्ने भन्ने किसिमको कुराहरू गर्नुहुन्छ नि हर्क साम्पाङले।
हजुर,
यस्तो किसिमको चाहिँ अवरोधहरू किन चाहिँ को मार्फत चाहिँ यस्तो आउँछ होला?
यो नौलो होइन नेपालमा सर, यो नौलो होइन, यो भइबसेकै हो, विगतको अरूतिर पनि हेरिराखेको हो। राम्रो काम गर्नेको लागि खुट्टा तान्ने काम भइराखेकै छ होइन। आखिरीमा जनताको जित हुन्छ जसरी भए पनि। हर्क साम्पाङले पनि आफ्नो लागि गरेको होइन यो, ऊ आफै पनि यसरी खटिराखेको छ, यो जनताको लागि हो, धरानको लागि हो। धरान बन्नु नै नेपाल बन्नु हो, गाउँ बन्नु नै देश बन्नु हो होइन। त्यसले गर्दाखेरि सबै ठाउँ यसरी नै गऱ्यो भनेदेखि चाहिँ एकदमै देशको मुहार छिट्टै फर्किन्छ भन्ने लाग्छ मलाई।
जस्तो हर्क साम्पाङ यो छुट्टीको दिन नभनिकन यसरी खटिनु भएको छ, रात दिन नभनिकन होइन, बिहान बिहानै उठेर चाहिँ जहिले गुड्खाको खोल चाहिँ कलेक्सन गरिराखेको पनि देख्छौँ हामी, सरसफाइदेखि लिएर रोडहरूदेखि लिएर हरेक क्षेत्रमा चाहिँ एकदमै सक्रिय रूपमा चाहिँ अगाडि बढ्दै हुनुहुन्छ होइन।
हजुर,
तपाईँलाई कहिले कसो यसो लाग्दैन किन हर्क साम्पाङ यसरी मरिमेटेको होला, शनिबार नभनिकन किन हिँडेको होला, त्यस्तो लाग्दैन? किन हिँडेको होला हर्क साम्पाङ चाहिँ?
मलाई
वास्तवमा तपाईँलाई के लाग्छ हर्क साम्पाङ यति धेरै किन लागि पर्नुभएको छ?
यो देश विकासकै लागि मलाई चाहिँ पर्सनली त्यस्तो लाग्छ। पहिलाको नेताहरूले ए कस्तो कस्तो गऱ्यो भनेर विगतले देखाइसकेको छ र उसले चाहिँ उदाहरण देखाउनु खोजेको हो र विकास गर्नुपर्छ भन्ने हो। हामीले गाईबस्तुलाई चाहिँ पछाडिबाट यसो खेद्छौँ भनेदेखि मान्छेहरूलाई चाहिँ र हामी अगाडि आफै लिड बाई एक्जाम्पल भएर त्यसरी उसले चाहिँ लिड गरेको हो, ऊ आफै अगाडि बढेर पछाडिबाट चाहिँ जनताहरूले मद्दत गरेको लाग्छ मलाई। अनि गर्ने पनि त्यही हो, उहाँले चाहिँ सही काम गरिराख्नु भएको छ मलाई लाग्छ। अनि प्रायः एभरेजमा सबैले त्यस्तो लागिराखेको छ, त्यही हो।
सबैले सपोर्ट गर्नुपर्ने हो। जति पनि नगरपालिकामा जुन सरकारमा आउनुभएको छ भनौँ न, स्थानीय तहमा सबैले चाहिँ एकजुट भएर अगाडि बढ्नुपर्ने हो। सबैको उद्देश्य त विकासै गर्ने होला सायद, तर पनि सबैको उद्देश्य विकास गर्ने हुँदाहुँदै पनि किन चाहिँ हर्क साम्पाङलाई सपोर्ट गरेका छैनन् प्रत्यक्ष रूपमा? तपाईँलाई के लाग्छ?
त्यहाँ अब हुनसक्छ, अब त्यहाँ थुप्रो कुरोहरू छ, अब हामीले जानिसकेको बुझिसकेकै हो, त्यो कुरोहरू नगरौँ। उहाँले चाहिँ अब स्वतन्त्रबाट आउनुभएको एउटा हर्क साम्पाङले चाहिँ ऊ मात्रै अब हाइलाइटमा आयो भन्ने खालको एक सोच पनि होला। अब त्यसै पनि पार्टीले चाहिँ अब हामीले थाहा भइराखेकै कुरो हो, पार्टीको विप पनि कति लाग्छ, अनि अहिले देखिराखेको हो राम्रो काम गर्दाखेरि त्यो जस्तो पनि लाग्छ। उहाँहरू जसरी भए पनि मिलेर जानुपर्छ। यसरी मिलेर गएर भने वडा अध्यक्षहरूलाई अब धराने जनताहरूले चिनिसकेको छ। सबै वडाको वडा अध्यक्षहरू त्यस्तो लाग्दैन मलाई, एक दुईजना त्यो अब नाम नलिउँ
होइन, नलागे पनि त यस्तो हो नि त, जस्तो उहाँहरूको पनि उद्देश्य त यो राष्ट्र विकास गर्नु नै हो भने पछाडि होइन, एउटा लाटोले पनि सोच्नुपर्ने क्या, किन चाहिँ हर्क साम्पाङले आफ्नो स्वार्थको लागि काम गरे हो र?
होइन, उहाँहरूको व्यक्तिगत सोचमा अब हामी भित्र पस्न सकिँदैन। उहाँहरू वडा अध्यक्षहरूको अब आफ्नो सोच के छ त्यो म भन्न चाहदिनँ के अरे होइन।
जस्तो भनौँ न, जस्तो तपाईँ चाहिँ माओवादीबाट हुनुभयो, म काङ्ग्रेसबाट भएँ मानिलिउँ, तपाईँले जित्नुभयो, तपाईँ मेयर हो, म काङ्ग्रेसको, तपाईँ माओवादी भनेपछि तपाईँले नि त्यही विकास गर्ने भनेर आउनुभएको, हामी लडियो, म यता काङ्ग्रेसबाट आएँ मानिलिउँ, तपाईँले जित्नुभयो भने पछाडि मैले तपाईँलाई साथ दिने कि नदिने, कि मैले नदिन नै पाएँ कि कसो?
हजुर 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 हजुर। यो साथ भनेको चाहिँ र मलाई साथ होइन, यो चाहिँ र धरानलाई साथ दिनुपर्ने हो। उहाँ धरानकै विकास गर्छ,
भनौँ तपाईँले लिडरसिप गर्नुभयो भने तपाईँको काममा होइन हो राष्ट्र निर्माण गर्नुपर्छ भनेर चाहिँ सपोर्ट गर्नुपर्छ होला कि पर्दैन होला?
एकदमै पर्छ, त्यही त भन्दैछु त। उनीहरूले चाहिँ सोचिराखेको चाहिँ यो चाहिँ अर्कालाई सपोर्ट गरेको जस्तो, अर्को चाहिँ हाई हुन्छ भन्नेतिर जस्तो, तर धरानको लागि चाहिँ हो यो उहाँहरूले सपोर्ट गर्नुपर्ने चाहिँ धरानको जनताको लागि, धरानको विकासको लागि हो। त्यही भएर चाहिँ यस्तो यो भइराखेको छ, मलाई त्यस्तो लाग्छ क्या। हजुर
अब तपाईँहरू यति विदेशबाट यति धेरै माया दिइराख्नु भएको छ होइन, आफ्नो देशमा पनि त केही गर्ने सोच सपना थियो होला, त्यो नपाएर तपाईँहरू विदेशिनु पर्यो जुन देशको अवस्थाले गर्दा हो नि त, कि तपाईँहरूलाई चाहनाले जानुभएको त होइन नि त।
एकदम सही। यो चाहनाले होइन, कसै पनि रहरले चाहनाले होइन, यो बाध्यताले हो। नेपाल देश को स्थिति हेरेर अहिले हाम्रो युवाहरू 18 भन्दा माथिको एकपटक न एकपटक उनीहरू विदेश गएकै छन्। यो बाध्यता हो र रहर कहिले कसैले को पनि रहर होइन। यो आफ्नो देश सम्पन्न भएदेखि आफ्नो देशमै काम गरिन्थ्यो, बरु अरू देशको व्यक्तिहरू चाहिँ रोजगारको लागि नेपाल आउँथे भनेदेखि हाम्रो देश चाहिँ विकास गर्नुको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि राजनीति नै हो, सरकार नै हो, सरकारले नै गर्ने हो। त्यो नभएको कारणले गर्दै यो दुर्भाग्य हामी विदेशी हुनु परेको हो, रहरले चाहिँ कसै पनि होइन।
यति विदेशी पनि यो बाध्यताले विदेशिनु पर्दा पनि आफ्नो राष्ट्रलाई सम्झिनुहुन्छ, एकदमै खुसी लाग्छ। हामी सम्पूर्ण नेपाली जति विशेष गरी नेपाली भन्दा पनि विकास प्रेमी नेपालीको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Thank you so much, thank you.
त्यही नै हो, विशेष विकास प्रेमी किन भने त भन्दाखेरि धेरैजना यहाँ विकास विरोधीहरू पनि देखेको क्या।
तपाईँले पनि किन भन्दाखेरि सबैभन्दा चाहिँ हामी जन्मेको ठाउँ, हुर्केको ठाउँ र आफ्नो जन्म मदरल्यान्ड भएकोले गर्दाखेरि त्यहाँकै नागरिक सिटिजनले पनि बाध्यताले लिएको हुन्छ, तर पनि आफ्नै देशको माया हुन्छ, आफ्नो आमाको माया हुन्छ, त्यस्तै आफ्नो परिवारको माया हुन्छ होइन, देशको माया हुन्छ, जन्मथलोको माया हुन्छ। उनीहरूले पनि मानिलिउँ युके सिटिजन एकजना उदाहरणको लागि म भएँ भनेदेखि मलाई एट the एन्डमा के भन्छ भन्दाखेरि जन्म त नेपालमा हो होइन, त्यहाँ जन्मेको होइन, कहाँ भन्दाखेरि एसियन ब्रिटिस भन्छ, नेप्लिज ब्रिटिस भन्छ, त्यस्तो भन्छ नि त। जसरी भए पनि हाम्रो नेपालको नाम रहिरहन्छ त्यो होइन, भइरहन्छ क्या। त्यसले गर्दाखेरि प्रायः 100% साथीहरू बाहिर देशकोहरू सपोर्टिभ छन्, आफ्नो देशको माया गर्छन्, नेपालको माया गर्छन्। हाम्रो देश पनि विकास भइदियो भने अरू हामीले त्यो बाध्यता नै हुँदैन थियो त्यता जाने होइन। बरु त्यहाँको व्यक्तिहरू चाहिँ यहाँ रोजगारको लागि आयो भने कति खुसीको कुरो हुने थियो होइन हाम्रो लागि। त्यसले गर्दाखेरि यति मेरो
कहिले कसो दुःख लाग्दैन
दुःख त लाग्छ नि, दुःख लागेर के गर्नु।
त्यो देशको विकासहरू देख्दा? हाम्रो देशले चाहिँ किन गर्नै नसकेको होला कि हाम्रो देशको शिक्षा नै ऊ भएर हो कि के कारणले हाम्रो देश पछाडि पर्यो जस्तो लाग्दैन?
शिक्षा क्षेत्र पनि
तपाईँले त विकास प्रत्यक्ष आँखाले देख्नुभएको छ, हामीले त उही भिडियोमा उही यसो अलिअलि देख्ने त हो।
जति पनि अहिले हामीले चाहिँ शिरदेखि पाउसम्म जति पनि उपभोग गरिरहेछौँ सबै विदेशी प्रोडक्टहरू होइन। त्यसो हुँदै गर्दाखेरि हाम्रो देश चाहिँ किन पछाडि पऱ्यो, रुनमा लाग्दैन कहिलेको छ?
धेरै दुःख लाग्छ नि। हाम्रो देश मेन पछाडि हुनुको कारण नेताको कारणले हो, राजनीतिको कारणले हो। नत्र भनेदेखि हेर्नुहोस्, हाम्रो जस्तो देश कसै कुनै देश छैन। म 25-30 वटा देश घुमिसकेँ, यस्तो देश कहीँ पनि छैन। हाम्रो चाहिँ हिमाल, तराई, पहाड होइन, के अरे मधेस भएको ठाउँ। हाम्रोमा वेदरहरू पनि किसिम किसिमको छ हाम्रोमा होइन, चार किसिमको। अहिले उमा हिउँ स्टिल छ भनेदेखि उता गर्मी छ, त्यस्तै एकदमै राम्रो देश छ। यो भविष्यमा हाम्रो छोरा नाति पनातिको पालामा चाहिँ सबैभन्दा राम्रो देश चाहिँ नेपाल नै हुन्छ विश्वको। यस्तै यस्तै पहाड पर्वत भएको देशहरू चाहिँ र
विश्वको अग्लो ठाउँ रहेछ नि त
यस्तै देशहरू चाहिँ र पछि चाहिँ सबैभन्दा विकसित र सबैभन्दा राम्रो देशहरू, हेर्नलाई बस्नलाई लायकको देशहरू पनि यस्तै देशहरू बन्छ होइन।
हाम्रो देश बन्छ
त्यो त अवश्य बन्छ, त्यो हाम्रो पालामा नबने पनि पछि बन्छ। यो यतिकै यो नेताहरू यस्तो खालको रहिरहँदैन। चेन्जेसहरू हामी अलवेज पोजिटिभ हुनुपर्छ, चेन्जेस आइराखेको छ र अहिले सबैको हात हातमा स्मार्टफोन छ, सबैले देखिराखेको छ।
होइन?
अहिले स्वतन्त्र घन्टीले कसरी उ गरिराखेको छ, उनीहरूको पनि अझै चिन्नु जान्नु बुझ्नु अझै बाँकी नै छ होइन।
तपाईँले घन्टीलाई कसरी हेर्नुभएको छ, कस्तो लाग्छ?
अरूभन्दा धेरै राम्रो। अब कुनै कुनै एजेन्डाहरू उहाँहरूको मलाई व्यक्तिगत रूपमा मन पर्दैन, तर विकासको लागि एकदमै राम्रो छ। हजुर
तर उहाँ अब जुन घन्टी रवि लामिछानेको जुन विरोधहरू नि, जुन किसिमको विरोधहरू आयो, जस्तो नागरिकताको कुराहरू आयो, त्यसपछि विभिन्न कुराहरू 2 करोड काण्डहरू आयो, यस्तो यस्तो काण्डमाथि काण्ड आउँदै गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर।
खासमा चाहिँ जायज कुराहरू हो, गल्ती भएकै हो जस्तो लाग्छ कि यो नहुने कुरालाई कोट्याए जस्तो लाग्छ?
अब खासमा यो के हो भनेदेखि हामीलाई पनि देश विदेशको धेरै नियमहरू थाहा छ। नियममा सबै बाँधिनुपर्छ। नियम पनि के अरे अब गल्ती पनि त्यो आफ्नो स्तर स्तरको हुन्छ क्या। यो नागरिकताको सम्बन्धमा हेर्नुहोस्, त्यति ठुलो इस्यु होइन, उसले सानो प्रक्रिया मात्रै गल्ती गरेको हो, उसले आपराधिक काम त गरेको होइन नि त।
उसले जानी जानी, तपाईँलाई के लाग्छ रवि लामिछानेले नागरिकताहरू नसच्याएर जानी जानी चाहिँ उसले गल्ती गरेकै हो कि अन्जानमा त्यस्तो भइदियो?
होइन, मलाई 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 त्यो चाहिँ र म ऊ होइन क्या अरे, उसको मनमा के के हो कसरी।
होइन, आफ्नो शङ्का मतलब हुन्छ नि त, धारणा।
मेरो व्यक्तिगत रूपमा चाहिँ के लाग्छ भनेदेखि अब भइगयो, अब यति भए भयो भनेर ऊ चाहिँ र त्यो प्रक्रिया नै थाहा नभएर पनि होला। यति भए मैले सबै न्युजतिर पनि निकालिदिएँ। अब युएस एम्बासीलाई बुझाइसकेको छु, सबै प्रक्रिया सबै पुऱ्याइसकेको छु, म फर्काए के अरे फिर्ता गरिसकेँ भने त्यो निकालेपछि चाहिँ ऊ ढुक्क भयो कि एक किसिमले भन्ने जस्तो लाग्छ। अनि त्यो प्रक्रियाको बारेमा मैले भने नि यस्तो यस्तो, यो चाहिँ आपराधिक कुनै पनि ऊ होइन, सानो त्रुटि भएको मात्रै हो। त्यो त्रुटिले त्यसले चाहिँ ठुलो इस्यु गरेर सभासद नै खारेज गर्ने र देशकै ढुकुटी तिर्ने गरी फेरि रिइलेक्सन गर्दाखेरि कति खर्च भयो, त्यो चाहिँ र हाम्रो न्यायमूर्तिहरूले चाहिँ विचार गर्नुपर्छ क्या। म एउटा व्यक्तिगत रूपमा हो भने त्यो कतिसम्मको चाहिँ र आपराधिक क्रियाकलाप हो त भने त्यो चाहिँ र जान्नुपर्छ। त्यो चाहिँ र देशलाई नै घाटा बनाउनुको लागि यो देशको सरकार अनि यो न्यायालयले चाहिँ त्यो चाहिँ गल्ती गरेकै हो। नत्र भनेदेखि उहाँले त्यो चाहिँ छुट दिनुपर्छ। उसले प्रक्रियामा केही अब हुन्छ नि जरिवानाहरू त्यस्तो खालको, त्यो पनि स्तर स्तरको हुन्छ नि, आपराधिक कुनै पनि क्रियाकलाप होइन क्या त्यो चाहिँ होइन, त्यो हो।
हो हो। तर
त्यस्तो तरिकाले गएन भनेदेखि यही तरिकाले हो भने नेपाल अझै पनि बढ्दैन। त्यो पुरानै नेताहरू छ त्यस्तो, त्यो किसिमले चाहिँ उनीहरूले यो चाहिँ ठुलै इस्यु हो देशलाई नै। अब इलेक्सन गर्दाखेरि कति ल लगभग ल तपाईँले गेस गर्नुहोस् त कति खर्च भयो होला?
होइन, यस्तो थियो नि त सर, जस्तो मैले त नजिकदेखि निहालेँ, 20 दिन लगभग खटेँ, ढुक्कै चितवनको बसाइ भयो होइन, चितवन तनहुँ।
हजुर, ए हजुर हजुर हजुर,
त्यतिखेर नजिकबाट निहाल्दाखेरि त्यहाँको माहौल चाहिँ के थियो भने, अस्ति रवि लामिछानेले मान्छेलाई भावनामा बहकाएर जित्यो, यसपालि जित्दैन, यसपालि सत्ता 5 दलीय गठबन्धन छ, कन्फर्म हामी जित्छौँ भन्ने एक थरी।
यसपालि चाहिँ जित्दैन भन्ने सोच
अर्को थरी साथीहरू एमालेका अरू पार्टीका साथीहरू पनि होइन हामीले नै जित्छौँ भन्ने चाहिँ एउटा थियो क्या सर।
होइन। मलाई पहिलो कुरो त यो गठबन्धनदेखि नै म हाँस उठिहाल्छ। उनीहरूको न त के अरे के मिल्छ न के मिल्छ, न एजेन्डा मिल्छ, न त उनीहरूको सोच मिल्छ। तिनीहरू त एउटा मान्छेलाई व्यक्तिलाई जितेर आफू सत्तामा पुग्ने ऊ मात्रै हो, तिनीहरूको केही मिल्दैन। अनि हामी जनताले भोट दिने जनता पनि त्यो चाहिँ एउटा मूर्ख हो। उनीहरूको न त एजेन्डा मिल्ने न त सोच मिल्ने होइन। उनीहरू त मात्र सत्ताको लागि मात्रै मिल्नु खोजेको हो, त्यो कुर्सीको लागि मात्रै।
भनेपछि तपाईँलाई गठबन्धन देख्दै हाँस उठ्छ।
त्यसरी त्यो त गठबन्धन त एकदमै हाँस उठ्दो हो। किनभनेदेखि आफ्नो एजेन्डा जनतामा लिएर जाने हो, थोरै भोट लिए पनि त्यो एकदमै रेस्पेक्टिभ ऊ हुन्छ होइन। त्यो गठबन्धन गरेर त्यो दसवटै गरे पनि अहिले चाहिँ जनताहरू सचेत भइसके, सबैको हातमा स्मार्टफोन छ, सबैले बुझिसकेका छन्। त्यही भएर त अहिले चेन्जेसहरू धेरै आइराखेको छ। त्यही चाहिँ सोच्नुपर्छ कि धरानको वडा अध्यक्षहरू हेर्नुहोस्, अब अर्को इलेक्सनमा के के हुन्छन् मलाई थाहा छैन, त्यो भन्नै पर्दैन। कुनै कुनै वडा अध्यक्षहरू एकदम राम्रो, त्यो त सिधै कुरो, यो कहिले भुल्दैन जनताले, यो त उनीहरूले त इतिहासमा लेखिसक्यो नि।
हामीले आकलन गरिसकेका छौँ।
कुनै कुनै वडा अध्यक्षहरू फेरि पनि जित्छन् उनीहरू, ल राम्रो वडा अध्यक्षहरू पनि छन्, उनीहरू कन्फर्म जित्छन्, कन्फर्म जित्छ। यो चाहिँ ढुङ्गामै लेखेर दिन्छु म, त्यो चाहिँ हो, त्यस्तो हो।
तर रवि लामिछानेले त चुनाव हार्छ भन्थ्यो त, तपाईँले पनि देख्नुभयो होला भिडियो उदी भए पनि।
होइन, मलाई चाहिँ पर्सनल्ली कन्फर्म जित्छ नै लागेको थियो। त्यहाँ पहिलाभन्दा धेरै भोटले पनि जित्यो, अनि गठबन्धन पनि धेरै गठबन्धन बन्यो झन् साह्रो, त्यसरी पनि जित्यो। स्वर्णिम वाग्ले अब
स्वर्णिम वाग्ले तपाईँलाई कस्तो लाग्छ व्यक्तिगत यसो आफ्नो धारणा? तपाईँ कुनै अब राजनीतिज्ञ त होइन र पनि हामी जनताको तर्फबाट सोच्दा तपाईँलाई कस्तो लाग्छ?
होइन, तर हामीले राजनीति गर्नु हुँदैन, तर राजनीति बुझ्नु चाहिँ पर्छ। सबै जनताले, नेपाली जनताले सचेत हुनको लागि चाहिँ राजनीति बुझ्नुपर्छ जस्तो लाग्छ। अनि त्यसले गर्दाखेरि म राजनीति चाहिँ म नलागे पनि एकदमै चासो र त्यो चाहिँ म बुझिरहेको छु, न्युजहरू हेरिरहेको छु क्या। अनि त्यसले गर्दाखेरि स्वर्णिम वाग्ले एकदमै राम्रो व्यक्ति हो। अनि हामी पनि हेर्ने भनेको न्युजबाटै हो, मैले पनि देखेको, हामी सबै नेपाली जनताले सबैले उहाँलाई भेटेर साध्य पनि छैन। उहाँ एउटा धेरै पढे लेखेका व्यक्ति पनि रहेछ। अब लन्डन अक्सफोर्ड युनिभर्सिटी कि क्याम्ब्रिजबाट पनि गर्नुभएको भनेर सुने मैले होइन, अर्थशास्त्र विज्ञ हुनुहुँदो रहेछ।
विभिन्न 60-70वटा देशमा चाहिँ उहाँले कामहरू विभिन्न प्रोजेक्टहरूमा हिँडे भन्नुभयो होइन?
अब त्यस्तो राम्रो पढेको व्यक्तिहरू त्यसै पनि बाहिर ठाउँमा काम पाइहाल्छ, उनीहरूको यो सानोतिनो 10-15 मिनटको स्पिचमै उनीहरूको लाखौँ कमिहाल्छ होइन, उनीहरूले बोलाउँछ, उनीहरू एउटा विज्ञहरू हो। त्यस्तो विज्ञहरू चाहिँ उठ्नु खोज्दाखेरि नेपाली जनताले पार्टीले चाहिँ र टिकट नदिएको उमा झोकमा अनि उनीहरूको सोच नमिलेको कारणले गर्दाखेरि यो पुरानो पार्टीलाई छोडेर स्वतन्त्रमा आएर जितेकोमा मलाई पर्सनल्ली एकदमै खुसी लाग्छ र उहाँलाई बधाई पनि दिन चाहन्छु। म एउटा सानो मान्छेले होइन, त्यही हो, यो पाखाबाट छैन, त्यही हो,
होइन, हामी सबै ठुलो मान्छे नि, कहाँ सानो मान्छे, सबै हामी ठुलो मान्छे हो, सबैजना ठुलो हुनुपर्छ भन्ने धारणा बोकेर आएका छन् होइन?
त्यस्तो छ, त्यस्तो छ सर। हजुर,
तपाईँलाई चाहिँ के लाग्छ, जस्तो स्वर्णिम वाग्ले अब हामी सबै जनताले राम्रो देखेका छौँ, उहाँको कुराहरू सुन्ने हो होइन, भित्री कामहरू अब कतिको गर्न सक्नुहुन्छ, कतिको क्षमता रहेछ त्यो त हेर्न बाँकी नै छ।
हो, सही हो कुरा।
तर यतिको क्षमता भएको मान्छेलाई एउटा कुनै पार्टीले चाहिँ किन ठाउँ दिएन होला?
किन ठाउँ दिएन भनेर त सबैलाई थाहा छ नि हो। उनीहरू कति वर्ष झोला बोकेकोहरू चाहिँ नपाएर फ्याट्ट बिचमा आएको मान्छेलाई दिँदाखेरि अरूले पनि रिसाउने भयो र अब दाइ अङ्कल काकाहरूले पनि त्यसै पनि दिँदैन, त्यो भएको हो। पार्टीमा पस्दाखेरि प्रवेश गर्दाखेरि चाहिँ ताली पड्काइदिने हो, त्यो थाहा भएकै कुरो हो। त्यसले गर्दाखेरि पनि यो यस्तो भएको हो, मलाई लाग्छ त्यस्तो हो।
जस्तो रवि लामिछानेले यो अरू पार्टीको मान्छेहरूलाई फ्याट्ट फ्याट्ट आफूमा लगाउँदै उठाउँदै गरिराखेको जुन छ नि, तपाईँलाई चाहिँ यो परिपाटी कस्तो लाग्यो?
हजुर, फेटा फेटा उठाउँदै लगेको भन्दा पनि उनीहरूको सोच मिल्छ, उनीहरूको काम चलचलन चलाइ मिल्छ होला। अनि त्यो तरिकाले उहाँहरू त्यतिकै जानुभएको छैन,
कतै कि त रवि लामिछानेले पैसा लिएर उठाउँदैछौ?
त्यस्तो चाहिँ मलाई व्यक्तिगत रूपमा चाहिँ लाग्दैन होइन। त्यो अब
यो धेरै मेरो प्रश्न भन्दा नि धेरैको कुरा क्या, रविले भित्रभित्र कति खाएको छ तिमीहरू पछि थाहा पाउँछौ भन्ने नि छन् क्या हामीलाई।
होइन, हामी अलवेज पोजिटिभ हुनुपर्छ। पोजिटिभ पहिला उनीहरूलाई ठाउँ
रवि लामिछानेले कोहीबाट पैसा लिएर काम गर्ला जस्तो लाग्छ?
मलाई चाहिँ व्यक्तिगत रूपमा लाग्दैन। कसै कतिको भनाइहरू सत्यमा परिणत नहोस् पनि हुनसक्ला, बा भोलि पर्सि उनीहरू त ट्रायल फेजमा हो नि त होइन, उहाँहरूले ठाउँमा पुगेको छैन, काम गर्नु पाएको छैन।
ढाका श्रेष्ठको कस्तो लाग्यो तपाईँलाई?
अब उहाँको पनि म के भन्न चाहँदैन, मैले सुनेको थिएँ, त्यो हुनु पनि सक्छ त्यो होइन, अब यसै भन्नु सकिएन। अब
उहाँको त सांसद पदै गयो नि बिचरा, कति खर्च भएको थियो।
अनि त्यस्तो कन्ट्रोभर्सीमा परिसकेको व्यक्तिहरूले राखिराख्नु जरुरी छैन, किन भन्दाखेरि
रवि लामिछानेले ठिक गरे हो?
त्यो चाहिँ ठिक हो, त्यो ठिक हो।
हो, रवि लामिछानेबाट कतिको आशावादी हुनुहुन्छ?
हजुर, म मात्रै होइन, धेरैजना आशावादी हुनुहुन्छ होला। हेरौँ, उहाँको कति एजेन्डाहरू चाहिँ र ठिक छैन, तर पनि विकासको लागि चाहिँ र राम्रो छ होइन। त्यसले गर्दाखेरि
मिल्छ कुनै कुरा एजेन्डाहरू भन्नाले मिल्छ भने?
हामी नि सचेत हुनु पऱ्यो नि त।
प्रत्यक्ष निर्वाचित भन्नुभएको छ होइन, उहाँले राष्ट्रपति प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित चाहिँ हुनुपर्छ भन्ने खालको एजेन्डामा त्यो चाहिँ सबैभन्दा राम्रो हो। देशकै लागि सबैभन्दा हुनुपर्ने नै त्यो चाहिँ मेन हो, अनि त्यो राम्रो एजेन्डा हो। अनि उनीहरूले यो प्रदेशलाई खारेज गर्ने, अब यो अब हिन्दूको त होइन होला है, हिन्दूको पनि जस्तो लाग्यो, हिन्दू नेपाल हिन्दू राष्ट्र उ गर्ने के हो त्यस्तो। तर त मलाई मन नपरेको चाहिँ र अब त्यही मात्रै हो। कति कुरो मन परेको एजेन्डा मात्रै भनौँ न, मन परेको एजेन्डा चाहिँ र प्रत्यक्ष निर्वाचित हो
के प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्री,
राष्ट्रपति त्यो चाहिँ मलाई ठिक लागेको छ, त्यति हो।
त्यो चाहिँ ठिक लाग्यो।
त्यो चाहिँ आशा छ। त्यो भयो भने चाहिँ सही भन्छ। अब त्यो खुट्टा तानेर कुर्सी चेन्ज गरिराख्नु परेन।
यो खुट्टा किन ताने ताने छन् रवि लामिछानेको? बारम्बार केसमाथि केस खप्याएर किन यसरी दाउ हेरिरहेछन् जस्तो लाग्छ?
नेपालको चलनै यस्तो छ त, पहिलादेखि त्यस्तै गर्छ नि होइन। अब
जित्न सक्नु होला?
त्यो त अब त्यस्तोले पन्साउँदै गएर भए पनि त्यो हुने नै हो, त्यो नौलो कुरो नेपालमा होइन। त्यो मुद्दा मामिलाहरू अब मेयर हर्कलाई नै कति लाग्यो दिनै जस्तो लाग्छ होइन, दिनै जस्तो लाग्छ। अब त्यो त्यस्तै हो नि यो परिपाटी नै नेपालको, त्यो हुँदै गर्छ, विकास हुँदै गर्छ होइन, काम गर्दै जाने हो त्यो हो।
अब के भन्छ, 84को चुनावमा धेरैले आकलन गरिरहेछन्, जुन घन्टीमय बन्छ देश भनिरहेछन्। तपाईँलाई के लाग्छ, यो देश चाहिँ घन्टीमय बन्ला?
खोइ त्यो त अब पर्सेन्टेजमा धेरै चाहिँ आउँछ, सबै घन्टी माया नभए पनि बहुमत चाहिँ ल्याउँछ कि भन्ने छ मलाई तर बहुमत उनीहरूले नले पनि राम्रो एजेन्डा राम्रो ऊहरूले चाहिँ र बहुमतको सरकार बनाउँछ जस्तो लाग्छ।
तपाईँ पनि त्यही भन्नुहुन्छ।
यो पुरानो पार्टीहरू चाहिँ र पछि लाग्छ जस्तो लाग्छ मलाई।
अनि जनता किन पुरानो पार्टी यत्रो अहिलेसम्म आमूल परिवर्तन गरियो भनेर यत्रा यत्रा उफ्री उफ्री भाषा ठोकेको सुन्छौँ हामी होइन?
ए त्यो उनीहरूकै कामले गर्दा हो नि हो, त्यो आफ्नै कामले गर्दा हो देखिराखेको।
सर्लक्कै हिजो अस्ति आएको पार्टीतिर चाहिँ यति धेरै क्रेजी भएर लागिरहेछन्।
यस्तो खालको चेन्जेस त आउनुपर्छ नि। जहिले तहिले त्यो बाजेदेखि मेरो त्यही हो भनेर चाहिँ बोकिराख्नु भएन नि त।
बालेन शाहतिर जाउँ, कस्तो लाग्छ तपाईँलाई?
बालेन शाह पनि एकदमै राम्रो मान्छे, आँटिलो होइन, हर्क बालेन रविहरू
गोपाल हमाल,
गोपाल हमाल कहाँको पो उहाँ चाहिँ धनगढी मेयर।
धनगढी मेयर, काङ्ग्रेसको मान्छे, यता स्वतन्त्र आउनुभएको
त्यो चाहिँ के हो भनेदेखि अब उहाँ स्वतन्त्र कम्प्लिटली फुल त भन्न मिल्दैन, यो हाम्रो
होइन, स्वतन्त्रबाट उठ्नुभयो।
होइन, उहाँलाई त पार्टीले नदिएपछि व्यक्ति राम्रो भएर चाहिँ हो। राम्रो व्यक्तिले त्यसरी नै त काङ्ग्रेसले राम्रो व्यक्तिले टिकट दिँदैन, अनि त्यहाँदेखि जनताले चाहिँ व्यक्तिले हेर्छ, त्यसको पार्टी हेरेको हो मुला होइन, यत्रोको पार्टी हेरेको हो त, व्यक्ति हेरेर दिएको हो नि त।
अब अहिले हेर त, अहिले रविको पार्टीमा जितेको छु
अहिले स्वर्णिम वाग्ले होइन, अनि यहाँ धरानमा पनि छ नि त एउटा वडा अध्यक्ष, काङ्ग्रेसले चाहिँ भोट न के अरे वडा अध्यक्ष नदिएपछि स्वतन्त्रमा उठेर जितेको छ त। व्यक्तिले हेर्छ नि अहिले त सबैले होइन। यो वडा अध्यक्षहरू राम्रो काम गर्ने वडा अध्यक्षहरू भोलि पर्सि उनीहरूले पार्टीको झन्डा चाहिँदैन, राम्रोहरू उनीहरू त्यो पार्टीले हामीले भनेको मानेनौँ, के जतिले भनेको मानेनौँ भनेर चाहिँ त्यो त्यसो गर्छ भनेदेखि उनीहरू स्वतन्त्रबाट उठ्यो भनेदेखि सो त त्यो दुई चारजना वडा अध्यक्ष, एक दुईजना वडा अध्यक्षले उसको ठाउँबाट फेरि जित्छ, फेरि राम्रो काम गरेर पछि उमेर छ मेयर सेयर पनि हुन्छन् तिनीहरूलाई।
पार्टी।
म त अझै त्यही भन्छु,
बालेन शाहको कामहरू चाहिँ तपाईँलाई कस्तो लाग्छ?
काम राम्रो छ, काम राम्रो छ, राम्रो काम गरिराखेको छ। म काठमाडौँ पनि दुई चार दिन घुमेँ, चेन्जेस एकदमै फरक छ। एक वर्षभित्र, म वर्षैपछि आउँछु, एक वर्षमा धेरै राम्रो छ धरान, एकदमै धेरै राम्रो छ।
है,
ल
भनेपछि प्रत्यक्ष त्यहाँ यहाँ आएर जुन आफूले हेर्दाखेरि, आफूले भ्रमण गर्दा प्रत्यक्ष फिल महसुस गर्न सकिन्छ विकास।
अब त्यो त एकदमै, त्यो त लाटैले त्यो जो जसले चाहिँ अब पार्टीको बोल्छ नि, अब खान्दै पिन्दै भएपछि त बोल्नु पऱ्यो, उनीहरूले चाहिँ मनमा नै भित्र मनमा चाहिँ थाहा छ उनीहरू चाहिँ र जस्तोको तस्तै हो भन्ने खालको। यति त विकास हुनै पर्ने नि त, समयले पनि त गर्छ नि। एक साल पछाडि त पोहोर जस्तै त कहाँ हुनुहुन्छ र त, समयले गर्दाखेरि त यति त चेन्ज जुनैको पालामा भए पनि भइहाल्थ्यो नि भन्ने खालको कुरो त गरिहाल्छन्। तर छातीमा हात राखेर भन्नुपर्दाखेरि त्यस्तो चाहिँ होइन, चेन्जेस आएको छ एकदमै।
ओके, हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you so much, तपाईँले पनि है समय दिनुभएको लागि धेरै धेरै धन्यवाद।
ओके, हस्। दर्शक यतिखेर सुपरहिट नेपाली टिभीबाट भिडियो हेर्दै हुनुहुन्थ्यो। यहाँ युएसबाट एकजना सर
युएस युकेबाट हजुर।
युकेबाट एकजना सर चाहिँ हर्क साम्पाङको जुन अभियानलाई चाहिँ सपोर्ट गर्नको लागि प्रत्यक्ष रूपमा चाहिँ उपस्थिति हुनुभएको छ र आर्थिक रूपमा पनि उहाँहरूले धेरै सहयोगहरू गर्नुभएको छ। आर्थिक रूपमा तपाईँहरूले के भन्दै हुनुहुन्थ्यो अघि?
आर्थिक रूपमा हामी म आबद्ध संस्थाहरू युकेमा साम्पाङ जुमलेखा युकेले पनि हामीले अनुदान पठाइसकेका छौँ र ट्याङ्की बनिसकेको छ र एउटा संस्था छ रिदम फन्ड, रिदम फन्डले पनि पठाएको छ र राखोला सेरोफेरो युकेले पनि फन्ड पठाएर चाहिँ एउटा ट्याङ्की बनिसकेको छ। तिनवटा मिलेर एउटा ट्याङ्की बनाएका छौँ।
हजुर।
त्यो अब राखोला सेरोफेरोको उपाध्यक्ष पनि हो म र साम्पाङ जुमलेखा युकेको उपाध्यक्ष पनि हो।
ए
तर संस्थागत रूपमा म आएको होइन, यो व्यक्तिगत रूपमा घुम्दै आउँदाखेरि म यसरी तपाईँले अब भेटिहाल्नुभयो यो श्रमको जङ्गलको होइन कामको क्रममा।
भनेपछि हर्क साम्पाङले परिवर्तनको क्रान्ति ल्याएकै हो,
यो चाहिँ एउटा उदाहरण हो, इक्जाम्पल हो, नेपालमा पहिलोपटक र यो सुरुवात हो।
सुरुवात।
यो हुनुपर्छ, सबैतिर हुनुपर्छ। श्रमदान बिना विकास बन्दैन। हजुर,
सम्पूर्ण देश विदेशबाट हेरिराख्नुहुने देशप्रेमी राष्ट्रप्रेमी नागरिकहरूलाई के भन्न चाहनुहुन्छ, तपाईँको के सन्देश छ?
म भविन साम्पाङबाट सबैजनाले नमस्कार। उहाँको च्यानल हेरिराख्नु भएको छ अहिले तपाईँहरूले। हामी यसरी भेट भयो, तपाईँहरूले पक्कै पनि देश विदेशबाट तपाईँहरूले पनि सबै ठाउँबाट सहयोग गरिराख्नु भएको मैले देखेको छु। पर्सेन्टेजमा हेर्ने हो भने तपाईँहरू धेरैजना पोजिटिभ हुनुहुन्छ पक्कै पनि। र यसरी नै तपाईँहरू आएको बेला एकपटक म जस्तै श्रम गर्नु अनि घुम्न आउनुहोस्, हेर्नुहोस्, पहिला बनिसकेको ट्याङ्कीहरू पनि हेर्नुहोस् र यहाँ अहिले कोकाको पानी ल्याउने क्रममा यसमा पनि समय पाउनुभयो भनेदेखि भिजिट गर्नुहोस्। तपाईँहरूलाई म यही भन्न चाहन्छु। Thank you so much तपाईँले समय दिनु।
हस्, भिडियो हजुरको अमूल्य समय संवादको लागि धेरै धेरै धन्यवाद, सल्लाह सुझावको लागि पनि विशेष धन्यवाद।
Thank you so much, thank you so much sir.
हजुर आफ्नो ख्याल गर्नुहोला, कति दिनको छुट्टीमा हुनुहुन्छ, एकदमै आफ्नो केयर गर्नुहोला। यसरी चाहिँ यो धुपमा एकदमै गाह्रो भएको छ हजुरलाई पनि होइन?
एकदमै सर, ल thank you so much हजुरलाई है।
त्यही नै हो।
ल हस् हस् हस्,
हजुर, हस्, धन्यवाद। दर्शक यतिखेर तपाईँ सुपरहिट नेपाली टिभीबाट भिडियो हेर्दै हुनुहुन्थ्यो। यो पाखाबाट, यो कोकाको पानी ल्याउने यो पाखाबाट तलबाट पाइप टाङ्दै टाङ्दै लगिराखिएको छ, हजुरहरू देखिराख्नु भएको छ। यो चाहिँ अब एक महिनामा कम्प्लिट हुन्छ भन्ने किसिमको चाहिँ जानकारीहरू पनि हामीले पाइसकेका छौँ। दर्शक पनि भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँ कुन ठाउँमा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कमेन्ट गर्नुहोला। हर्क साम्पाङको कामलाई तपाईँ के भन्नुहुन्छ, हर्क साम्पाङको लागि एक कमेन्ट गर्नुहोस्, प्रतिक्रिया दिनुहोस्, सल्लाह सुझावहरू केही भए त्यो पनि दिनुहोला, किनभने सबैजना जन्मिँदैखेरि चाहिँ एकदम सक्षम सफल भएर चाहिँ जन्मिँदैन। त्यही नै हो, सल्लाह सुझाव दिनुहोला भन्दै यो भिडियोबाट म रबिन कार्की बिदा माग्छु। नमस्कार। आदरणीय दर्शकवृन्द नमस्कार, सम्पूर्णमा स्वागत छ। यतिखेर तपाईँ सुपरहिट नेपाली टिभी हेर्दै हुनुहुन्छ। म रबिन कार्की अर्को नयाँ भिडियो जङ्गलबाट लिएर उपस्थित भएको छु। यतिखेर क्यामेरा फ्रेममा देखिसक्नु भएको छ, युकेबाट आउनुभएको आदरणीय दाई हुनुहुन्छ भविन साम्पाङ राई। युकेबाट हर्क साम्पाङको अभियानको लागि उहाँ युकेबाट छुट्टी लिई यहाँ चाहिँ आउनुभएको छ। आखिर उहाँले त्यस्तो के पाउनुभयो हर्क साम्पाङमा र यति धेरै मायाको साथमा चाहिँ, एउटा आस्थाको साथमा चाहिँ यति धेरै टाढादेखि पनि आफ्नो देशलाई सम्झेर, देशलाई मात्रै नभएर यो धरानलाई सम्झेर विशेष आउनुभएको छ त? म यो विषयमा कुराकानी गर्नेछु। दर्शकबिन, तपाईँलाई के लाग्छ, हर्क साम्पाङलाई विभिन्न टिका टिप्पणीहरू गरिरहेका छन् विभिन्न व्यक्तिहरूले, हर्क साम्पाङले पनि विभिन्न प्रतिक्रियाहरू दिइराख्नु भएको छ। वास्तवमा के हर्क साम्पाङ गलतै हो त, अथवा तपाईँलाई के लाग्छ? तपाईँको अमूल्य प्रतिक्रिया दिनुहोला भन्दै दर्शकबिन यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। सर नमस्कार, हजुरको परिचय हजुरकै आवाजबाट।
नमस्कार हजुर, म भविन साम्पाङ, मेरो बसाइ विदेशमा हो भने युकेमा बस्छु म। अहिले आएको 2-4 दिन मात्रै हुँदैछ। मेरो चाहिँ धरान 17 हो घर चाहिँ यहाँ चाहिँ। हजुर,
तपाईँले ठ्याक्कै हर्क साम्पाङमै चाहिँ के पाउनु भएर यहाँ आउनुभयो?
होइन, यो एकदमै राम्रो काम सबैले देखिराखेका छौँ। छातीमा हात राखेर भन्नुपर्छ, सत्य कुरो बोल्नुपर्छ, सही काम गरिराखेको छ उसले। जुन चाहिँ नेपालमै यो चाहिँ पहिलो अभियन्ता, यो श्रमको अभियन्तामा चाहिँ ऊ चाहिँ हामीले चिन्छौँ र उसले एकदमै राम्रो काम गरिराखेको छ र यो कामको प्रशंसा चाहिँ र देश विदेश हाम्रो साथीहरू सबैले प्रायः जसो एभरेजमा सबैले चाहिँ गरिराखेको छ र यो एकदमै राम्रो हो। र मलाई पनि मनबाट चाहिँ र म नेपाल गएको बेला चाहिँ जसरी भए पनि यो श्रममा चाहिँ उपस्थित हुन्छु। हाम्रो आर्थिक मात्रै होइन, आर्थिक हामीले गरिसकेका छौँ पहिला, उतैबाट पनि धेरै सङ्घ संस्थाबाट हामीले गरिसकेका छौँ भनेदेखि फिजिकल्ली पनि आएर चाहिँ हेर्नु पनि पऱ्यो र हात पनि दिनु पऱ्यो भनेर चाहिँ म आएको छु यहाँ। अनि जस तपाईँसँग भेट भयो, खुसी लाग्यो।
हेलो हेलो दर्शकबिन, हेलो दर्शकबिन नमस्कार, सम्पूर्णमा स्वागत छ। म रबिन कार्की, तपाईँ सुपर हिट नेपाल टिभी हेर्नुहुन्छ। यहाँनिर देख्न सक्छौँ गाडी नै गाडीको लाइन छ। पर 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 गाडी देखिरहेछ सबै। यो हाम्रो घरतिर जाने गाडी जति चाहिँ हर्क साम्पाङले यता श्रमदानतिर ल्याउनु भएछ। भनौँ हर्क साम्पाङको जुन अभियानमा भनौँ, हामी सबै जनताको अभियान हो। सो अभियानको लागि सबैजनाले चाहिँ सब रिजर्भ गरेर यता ल्याउनु भएछ पकुवा खोलातिर। अनि के को अनि घर जाने गाडी त हेर्नु त उहाँ ऊ पशुपति एक्सप्रेस, यिनीहरू सहयात्री, मनोकामनाहरू, हाम्रो सङ्खुवासभा सबै सबै गाडी जति चाहिँ मनोकामना दर्शन, यिनीहरू सब लालीगुराँस, पशुपति होइन, सहयात्रीहरू, यिनीहरू सबै सबै देवान यातायात भए जति सबै पहाड, तेह्रथुम, धनकुटा, लेगुवा, भोजपुर, सङ्खुवासभा जाने गाडी जति सब ऊ पछाडि पछाडि अझै रहेछ गाडी त कति छ कति छ। यहाँ लगभग 20वटा गाडी होला। सब गाडी जति यहाँनिर रिजर्भ गरेर चाहिँ हर्क साम्पाङले जुन जुन अभियान चलाउनु भएको छ, महाअभियान, महादान होइन, यसमा चाहिँ सहयोग गर्नको लागि यसरी चाहिँ आउनुभएको छ। लाइन देख्न सक्छौँ, साप जस्तो घुमेको लाइन यति पर। यहाँनिर चाहिँ केही दिदी बहिनीहरू, आमाहरू हुनुहुन्छ, काकीहरू पनि हुनुहुन्छ, कोही एकदमसँगले बसिराख्नु भएको छ। नमस्ते हजुरलाई।
नमस्कार।
नमस्ते।
नमस्कार।
कुन ठाउँबाट आउनुभयो हजुर?
हामी रेलीबाट।
रेलवेबाट?
हजुर।
ए, तपाईँको त्यो डिपार्ट खाना बनाउने हो कि क्या?
होइन, हामी उभै गरेर आएको, पाइप तानेरै।
उभै गरेर आउनुभएको?
हजुर।
ए, अनि कस्तो लागिरहेछ त तपाईँलाई यहाँ आएर?
हामीलाई रमाइलो लागेको छ, खुसी लागेको
रमाइलोको साथसाथमा काम भइरहेछ, विकास भइरहेछ होइन त?
छ। हजुर हजुर, खुसी लागेको छ। हजुर।
हाम्रो एकदम टाढादेखि आउनुभएको रहेछ एकजना सर है।
दमकदेखि
सर नमस्ते।
हाम्रो टिमै हुनुहुन्छ, टिमै। नमस्ते।
एकजना भन्दा पनि टिमै आउनुभएको छ,
यहाँ टिम उता उता देखाउनु त, हाम्रो टिम छ ऊ।
पुरै टिममा आउनुभएको रहेछ है। ल सबैजनालाई नमस्ते। विशेष तपाईँलाई चाहिँ कस्तो लागिरहेछ त यहाँ आएर?
एकदम रमाइलो लागिरहेछ। यतापट्टि आउनु न सबै, अब हाम्रो रबिन सर हुनुहुँदो रहेछ कि।
आउनु आउनु सर, यता यता आउनु, हजुरहरू नै आउनु न। माथिबाट हामीलाई ड्रोनले पनि खिचिरहेछ है,
ए तल्लो तल्लो तल्लो।
ड्रोनले पनि खिचिरहेछ। अनि तपाईँ पहिलोचोटि हो श्रमदानबाट आउनुभएको?
पहिलोचोटि सर श्रमदान कान्छी बुहारीको टिम होइन, आज श्रमदान गर्दैछौँ
कुन ठाउँबाट आउनुभयो भन्नुभयो?
हामी दमकबाट।
दमकबाट होइन त?
हजुर,
सम्पूर्णलाई के भन्न चाहनुहुन्छ? जति पनि देश विदेशबाट विभिन्न कुराहरू टिका टिप्पणी पनि गर्नुहुन्छ, विशेष सपोर्ट पनि गरिराख्नु भएको छ
सबैजनालाई एकदम धेरै धेरै धन्यवाद। नमस्ते है सबैजनालाई, नमस्कार। कान्छी बुहारी हेर्नुहुन्छ हजुरहरू?
कान्छी बुहारीबाट,
ल, समीर सुवेदी, मेरो नाम चाहिँ समीर हो होइन।
विशेष उहाँको सिरियलहरूबाट हो टिमै आउनुभएको छ। एकदम खुसी लाग्यो।
हाम्रो सबै टिम हुनुहुन्छ।
सबैजनालाई धन्यवाद है।
धेरै धेरै धन्यवाद।
के भन्न चाहनुहुन्छ?
एउटा पाइप बोकेर हामीहरूले नि पर पुऱ्याएर आयौँ होइन।
तपाईँहरू यतापट्टि आउनु न त, अब मजाले।
होइन भइहाल्यो भइहाल्यो।
सब ए यता आइज न त अनि बरु।
अनि पाइप बोक्नुभयो?
पाइप बोक्यौँ,
बोक्न सक्नुभयो क्या त? अनि यस्तो ज्यान रहेछ
कहाँ उहाँ पुऱ्याएर आयौँ। यहाँ यो ज्यान नसकेर त कामदै कामदै ओत्रियौँ त।
हो, गाह्रो भएन?
हो, एकदम गाह्रो भयो हामीलाई त, यति गाह्रो भयो। हर्क साम्पाङ दिनै गर्नुभएको छ, उहाँलाई झन् कति गाह्रो छ होला होइन।
के भन्न चाहनुहुन्छ हर्क साम्पाङलाई?
म केही
अब धेरैले अब नराम्रो कुरा गरिदिन्छ नि त उहाँको विषयलाई लिएर।
होइन, अब नराम्राले नराम्रै गर्छन् होइन, राम्राले राम्रा नै गर्छन्। आफू जस्तो छ अर्कालाई त्यस्तै देख्छ भन्छ नि उहिलेको उखानमा होइन। जे होस् हर्क साम्पाङ जस्तो मेयर सबै ठाउँमा जन्मिउन् होइन। राजनीतिक क्षेत्रमा जे जे जस्तो भयो नि नेताहरूले अब कोट प्यान्ट सुट लाएर कारमा कुद्नेलेहरूले पनि उहाँबाट पाठ सिकुन् भन्न चाहन्छु। यहाँ not a joke, यहाँनिर पाइप बोकेर हिँड्नु अनि उहाँ दिनरात खटिनु यो गर्मीमा होइन, यो एउटा जोकको विषय होइन। यसलाई रेलाको विषय नसम्झिनु होला। हर्क साम्पाङले गरेकोलाई यो खेलाची नसम्झिनु होला। उहाँले गरेको मेहनत धरानेवासीहरूलाई पानी खुवाउनलाई एकदम अगाडि बढ्नु भएको छ। सबैले साथ सपोर्ट गरौँ होला भन्न चाहन्छु होइन।
अहिले यति धेरै यो उत्साह जुन देखिराख्नु भएको छ, यो बसहरू हेर्नु त म सबै हाम्रो पहाडतिर जाने बस जति सबै यता रिजर्भ लिएर आएछन्, के भन्न चाहनुहुन्छ उहाँहरू सबैजनाले?
आरोप नलगाउँ। यो म चाहिँ के भन्न चाहन्छु भने यो हर्क साम्पाङलाई ले चाहिँ भाडा दिएर हामी यहाँ कोही पनि आएका होइनौँ। उहाँले गरेको योगदान सबै आफै
सबै आफू आफू रिजर्भ गरेर हाम्रो पहाड सङ्खुवासभा भोजपुर तेह्रथुम धनकुटा इलाम जाने गाडी सब यता लिएर आउनु भएछ त। अनि आफू खुसी
हो। यो चाहिँ उहाँले भनौँ न अब उहाँको ले गरेको मेहनत, उहाँले गरेको हामी जनतालाई नि लाज लाग्ने तरिका भयो क्या। एउटा मेयरले गरिरहनु भएको छ, हामी चाहिँ मजा एसी चलाएर फ्यान चलाएर होइन, एउटा टिभी हेरेर रिमोट चलाएर बस्नुभन्दा हामी पनि जाऊँ न एक दिन उहाँले गरेकोमा साथ सपोर्ट गरौँ भनेर आएका। हामी सबै एउटा कान्छी बुहारी टेलिसिरियलबाट हामी सबै समूह मिलेर होइन आएका छौँ।
हामी। ओके
अब आशा छ सबै नेताहरूले उहाँबाट पाठ सिक्नुहुन्छ होला होइन। विरोधहरू त आइरहन्छन्, यस्तालाई कुल्चेर अगाडि बढ्न पनि अनुरोध गर्दछु म हर्क साम्पाङज्यूलाई।
ओके
र आदरणीय उहाँ जस्तो मेयर सबैमा जन्मिउन् भन्न पनि चाहन्छु। उहाँले गरेको शिक्षाले चाहिँ अरू नेताहरूले पाठ सिकुन्।
सिक्लान्।
अब नसिके त मर्ने बेला भइहाल्यो। अब जन्मिनेहरूले चाहिँ सिक्दै जानुहुनेछ भन्ने आशावादी पनि छु होइन।
हस्,
जस्तो हाम्रो काठमाडौँमा मेयर हुनुहुन्छ बालेन शाह, उहाँ पनि ठिकै लाग्छ।
बालेन शाह तपाईँलाई कस्तो लाग्छ?
अब त्यस्तै हो, विरोध गर्छन् तर उहाँले गरिरहनु भएको छ। उहाँले गरेको त्यो फोहोर चाहिँ त्यहाँबाट ननिकाल्नु पर्थ्यो भन्न पनि अनुरोध गर्दछु संसद भवनबाट।
होइन, उहाँ सफल हुनु होला यो कार्यकालमा?
सफल नहुनु होला, हुनु होला, तर गर्दै जानुहोस्, सफल अनिवार्य हुनुहुन्छ।
हो।
अरूले भन्नेले भन्दै गर्छन् होइन, राम्रो गर्नेलाई यो ठाउँमा राम्रो मान्छेको त काल नजिकै आइहाल्छ होइन। कसरी यसलाई मारौँ, कसरी कहाँ गएर सिद्ध्याऊँ भन्छन् जसले पनि। तर मलाई आशा छ उहाँबाट निडर भएर हिँड्नुहुन्छ।
रवि
हामी जनता साथ सपोर्ट छ उहाँलाई। उहाँलाई गार्ड चाहिँदैन, यहाँ हर्क साम्पाङलाई नि गार्ड चाहिँदैन। नेपाली जनता गार्ड भएर अगाडि बढेका छौँ। राम्रो काम गर्नलाई कुनै पनि गार्ड चाहिँदैन भन्न चाहन्छु म चाहिँ।
चाहिँदैन।
राम्रो काम गर्नेलाई बिना गार्डमा हिँड्न सकिन्छ।
अहिले जताततै घन्टी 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 भन्दैछन्, त्यो घन्टी कस्तो लाग्छ तपाईँलाई?
अब घन्टी कस्तो लाग्छ भन्दा पनि भर्खर जन्मिँदैछ होइन, उहाँहरूले गरेको काम हेर्दै जाऊँ अनि पछि यसको परिणाम दिउँला न कस्तो लाग्छ। अब भर्खर त जन्मिँदैछ।
ओके हस्, धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
यतापट्टि एकदमसँगले चाहिँ ह्यान्डसम ह्यान्डसम दारीवाला दाई हुनुहुन्छ। नमस्कार हजुर, कुन ठाउँबाट आउनुभयो?
नमस्कार हजुर, म यहाँ इटरीबाट।
इटरीबाट।
हजुर, हामी कान्छी बुहारीकै टिम हो।
कान्छी बुहारीको टिम।
हजुर,
अनि कस्तो लागिरहेछ त यहाँ आएर? तपाईँले चाहिँ के पाउनुभयो जुन बाहिर हल्ला छ होइन, जुन हल्ला र यहाँ आउँदाखेरि के फरक पाउनुभयो?
हल्ला त जे पनि हुनसक्छ होइन, तर हर्क साम्पाङजीले जुन यो कार्य गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, हामी चाहिँ उहाँलाई नै साथ सपोर्ट गर्नको लागि हामी कान्छी बुहारी टिम सबैजना यहाँ आएका छौँ होइन।
अब एउटा सिरियल यस्तै किसिमको समेटेर बनाउनु पऱ्यो नि त,
उहाँले त्यो त कान्छी बुहारी टिम छँदैछ नि, बनाऊँ न,
त्यो पनि प्रयास जारी छ।
त्यो पनि प्रयास जारी छ।
ट्याक्क बनाउनु पऱ्यो नि त। यो पाइप तान्ने, यस्तो पाइप तान्ने फेरि अरू बेला आउँदैन, फेरि आउँदैन नि त, यो दृश्य फेरि खिच्न पाइँदैन ठ्याक्क।
हजुर, आउँदैन आउँदैन आउँदैन। हजुर हो,
अरूले सक्दैनन् पनि हर्क साम्पाङ नै जन्मिनुपर्छ। अब जन्मिन नै ढिलो भइसक्यो यहाँ।
यतापट्टि कान्छी बुहारीको कान्छी बुहारी हुनुहुँदो रहेछ।
कान्छी बुहारी यता पछाडि हुनुहुन्छ।
नमस्कार, हजुरको परिचय?
मेरो नाम चाहिँ सृष्टिका नेपाल, तरहराबाट।
हजुर चाहिँ केमा हुनुहुन्छ कान्छी बुहारीको खासमा?
म कान्छी बुहारी नै भएर खेलिरहेको छु।
कान्छी बुहारी है।
हजुर,
ओहो, अनि कान्छी बुहारी पनि आउनुभएछ हर्क साम्पाङको अभियानलाई सपोर्ट गर्न होइन? यहाँ आएर चाहिँ कस्तो लाग्यो?
मलाई चाहिँ एकदम धेरै राम्रो लाग्यो होइन, किनभने अब अहिलेको कुनै पनि नेताहरूले यस्तो गरिराख्नु भएको छैन नि त। जो पनि अब हुन्छ नि नराम्रै कामतिर मात्र, जसले पनि नराम्रै नराम्रै मात्र भनिराख्नुहुन्छ, गरिराख्नुहुन्छ।
नराम्रो त अनि उहाँ धुस्रे फुस्रे भएर हिँड्नुहुन्छ, अनि नराम्रो भने होला नि।
आयो अन्त उसबाट नि अनि हर्क दाइले चाहिँ यस्तो गरेर चाहिँ
देख्नुभयो त अनि कस्तो मैलो न मैलो भएर हिँडिराख्नु भएछ है, तपाईँहरू बरु सुकिलो देखिनु भएछ।
देखेकै छुइनँ नि उहाँलाई त मैले।
ला, उहाँ जङ्गलमा पाइप तान्दै हुनुहुन्छ उहाँ।
होइन, उहाँ चाहिँ अलिक पुग्न सक्नु भएन माथिसम्म,
माथि हुनुहुन्छ, हामी माथि गएर पुग्नै सकिएन।
ठिक छ ठिक छ, हजुरहरू आउनुभएको छ, साथ सपोर्ट सबैजनाले अलिअलि गर्दै हौसला हो सबैलाई होइन।
अरू सबै हामी पुग्यो।
धन्यवाद हजुरलाई।
धन्यवाद।
ल, के भन्न खोज्नुहुन्छ?
अनि कस्तो भने अब सबभन्दा खुसीको कुरो चाहिँ के भने यहाँ आउँदाखेरि जुन देखिँदै थियो हामीले देख्दाखेरिको रमाइलो र यहाँ आउँदाखेरिको रमाइलो फरक छ। अब यहाँ आउँदाखेरि यहाँ देश विदेशदेखि विभिन्न नेपालका ठाउँदेखि आउनु भएको छ, उहाँहरू जस्तो मन सफा भएको उहाँहरूलाई देखाउनु पहिलो कुरा होइन। उहाँहरू जतिको मन सफा भएको यसरी लागि परेर राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गर्न आउने उहाँहरू भगवान् हुनुहुन्छ।
आफ्नो खर्चमा यति टाढा टाढाबाट।
त्यो भएर उहाँहरू जस्ता मान्छे, हर्क साम्पाङ जस्ता मान्छे, तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरू सबैजना होइन, सबैजनाको साथ भयो भनेदेखि चाहिँ अब धराने जनताले पानी खान्छन्, अब यो राम्रो हुन्छ भन्ने कुरो छ।
परिवर्तनको सङ्केत यो होइन त धरानबाट।
देखिसक्यो, घन्टी बजिसक्यो यहाँ अब।
घन्टी बजिसक्यो,
घन्टी नभनौँ न, हर्क साम्पाङको त लौरो हो नि।
होइन,
होइन दिमागमा चाहिँ
मतलब सङ्केत भइसक्यो।
ए परिवर्तनको घन्टी बजिसक्यो, बज्यो बज्यो, 1 बज्यो 2 बज्यो।
सङ्केत बज्यो बज्यो बजिसक्यो। अब यहाँ चाहिँ हामीलाई
होइन, त्यो लौरोले घन्टीलाई हल्लाउँछ क्या, त्यो लौरोले घन्टीलाई ठ्याङ्ग पारिदिन्छ,
अब भनेपछि धरानको लौरोले घन्टीलाई ठ्याङ्ग पार्छ।
ठ्याङ्ग पार्छ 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 पारिसक्यो।
पारिसक्यो पारिसक्यो नि, पारिसक्यो।
भए दुईवटा।
अब हामीलाई कति आउन मन थियो, आज एकजना दुईजना मात्रै किन आउने, हाम्रो टिमै आउनुपर्छ भन्ने हिसाबले उहाँ हुनुहुन्छ हाम्रो नगेन्द्र नेपाल, हाम्रो कान्छी बुहारीको
हामी आयौँ।
उहाँ हुनुहुन्छ योगेश, उहाँको चाहिँ ठुलो योगदान छ।
निर्देशक हुनुहुन्छ,
यहाँ आउनु न तपाईँ,
तपाईँ
ठिक छ ठिक छ,
सबभन्दा पाइप मेन बोक्ने चाहिँ उहाँ
उहाँ पनि हुनुहुन्छ होइन।
उहाँको त ल ठिक छ, उहाँको आइसक्यो, उहाँको आइसक्यो होइन।
अगाडि बोक्ने चाहिँ
ल
अब के भन्नुहुन्छ हाम्रो Nagendra sir hero?
लास्टसम्म पुऱ्याउने उहाँहरू दुईजना।
Nagendra sir
मलाई एकदम खुसी लागेको छ आएर चाहिँ श्रम गर्न पाइयो। उहाँहरू जस्ता देशमा सपुत अझै दुई चारजना जन्मिन आवश्यकता छ, जन्मिनुपर्छ, उहाँहरूबाट केही सिकौँ भन्न चाहन्छु। मैले यति नै भने,
सिक्लान् र
सिक्लान्,
होइन यहाँ किन कता कता
सिक्लान् होइन, यो सिक्ने क्रम त भइसक्यो नि,
नसिके पनि सिकाउनुपर्छ हामीले।
होइन? अनि त्यो जुन गुइठेहरू किन चाहिँ कराउँदै थियो त अनि फेरि?
देशले बुझिसक्यो नि,
यस्तो हो, अब विरोधी त
अब विरोधीहरूले त हर्क साम्पाङले एउटा पाइप बोकेर हुन्छ, देश विकास एउटा पाइप बोकेर हुन्छ, त माथि गएर हुन्छ भन्छन् नि। अब सिकाउनु त पर्यो नि बच्चालाई नि, यसरी खा यसरी हिँड भनेर अगाडि बढे।
सबै ठाउँका मान्छेले आफ्नो आफ्नो ठाउँमा यति गर्नु भने भइगयो नि।
यहाँको मेयर भनेको यो धरानको एउटा गार्जेन हो, उहाँले गार्जेनको भूमिका निभाएर चाहिँ आफै खटिनु भएको छ। उहाँ सोफामा बसेर आरामले सेलरी बुझ्दा नि हुन्थ्यो होला नि त, तर किनभने उहाँलाई एउटा शिक्षा दिनुभएको हो उहाँले, यसरी गरौँ हामी, मै अगाडि नबढी हुँदैन रहेछ भनेर।
हुन्थ्यो। आज शनिबार उहाँ डेटिङ जाँदा पनि हुन्थ्यो
होइन, अब यस्तो हो, अब डेटिङ सेटिङ भन्ने कुरो त त्यो आफ्नो पर्सनली कुरा हो।
होइन? घुम्न जाँदा हुन्थ्यो नि इलामतिर, यस्तो गर्मी ठाउँ छ, चिसो ठाउँमा ट्याक्क होइन।
होइन, उहाँले जे गर्दा नि हुन्थ्यो, मेयर उठाइसकेपछि जितिसकेपछि उहाँले स्वार्थ पुरा भयो भनेर अगाडि बढेको भए नि हुन्थ्यो। तर यो एउटा उहाँले अब बाचुन्जेलीको लागि धरानेवासीलाई उदाहरणीय काम गरिदिनु भएको छ होइन। धरानेवासीहरूको नि साथ सपोर्ट छ।
धरानेवासी मात्रै नभएर यो देशैभरिका जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ नि,
अब तपाईँ भनिदिनुहोस्, ती ढुङ्गा बोकेर विकास हुन्छ भन्नेहरूलाई के भन्न चाहनुहुन्छ?
ढुङ्गा बोकेर विकास हुन्छ भनेर के सोफामा बसेर अनि BMW कारमा बसेर चाहिँ हुन्छ अरे विकास तिनीहरूलाई? होइन, उनीहरूको लागि मोज होला, उनीहरूको परिवारको लागि मोज होला, नेपाली जनता त रोका छन् नि त। हो, यो यसको लागि सबैले सपोर्ट गरौँ।
भनेपछि जनताले दुःख पाएछन्,
पाएका छैनौँ त, सबैले पाएका छौँ यहाँ। अब त झन् अब हाहाकार हुँदैछ दिनदिनै यी हरेक कुराहरूबाट होइन। यो महँगी महँगी ब्याज उस्तै छ होइन, जनताले गरिब जनता दुःख गर्नेलाई महँगो ब्याज लगाइदिएको छ होइन। यसबाट पनि धेरै तनाव छ नेपाली जनतालाई।
नेपाली जनतालाई भुटानी शरणार्थी भनेर बेच्या छन् होइन?
बेचिया छन्, अब उनीहरू भागी भागी हिँडेका छन्। अब यस्तै छ यो राजनीतिक बुझेर बुझि नसक्नु, हामीले जान्दैनौँ पनि होइन। यति चाहिँ जान्दछौँ, देख्दा जो नेताले काम गरेर अगाडि बढेको छ उसलाई हामीले सपोर्ट गरौँ। यसमा राजनीतिक नहोस्, धार्मिक नहोस्, जातीय गन्ध नहोस्, म यही भन्न चाहन्छु।
हस् हस्, हजुरलाई धेरै धेरै धन्यवाद, सम्पूर्ण टिमलाई, हजुरहरूको सम्पूर्ण टिमलाई धन्यवाद।
धन्यवाद।
धन्यवाद छ होइन, तपाईँलाई पनि धन्यवाद विशेष, तपाईँले पनि हाम्रा कुराहरू राख्नलाई मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
ओके
अब हामीले अहिले सम्झिनु पर्दाखेरि शम्भु सुवेदी हुनुहुन्छ, उहाँ अहिले यहाँ हुनुहुन्न, विशेष कामले गर्दा उहाँ यहाँ आउनुभएको छैन। हाम्रो टिमको कान्छी बुहारी टिमको एकदमै एउटा दरिलो खम्बाको रूपमा हुनुहुन्छ, उहाँलाई हामी सम्झिन्छौँ। अनि ओएसआर डिजिटलको हाम्रो ओमप्रकाश अग्रवाल हुनुहुन्छ, उहाँ सरलाई पनि हामी धेरै धेरै सम्झिन चाहन्छौँ।
उहाँ पनि एकदम एकदम
सर हाम्रो भगवान् बनेर आउनुभएको छ, धेरै सहयोग गर्नुहुन्छ। त्यो भएर अब यसरी हाम्रा दर्शकहरूलाई पहिलो नम्बर तपाईँहरूलाई पनि झन् धेरै धन्यवाद दिन्छौँ हामी।
अरू
दर्शक हाम्रा भगवान् हुनुहुन्छ, दर्शकले गर्दा नै हामी अब अगाडि बढ्छौँ। तपाईँहरूको साथ र माया सधैँभरि होस् भन्ने हाम्रो कामना छ, चाहना छ। अब सबै कुरो तपाईँहरूले साथ दिनुहोला, हाम्रो सिरियललाई कान्छी बुहारीलाई माया गरिदिनु होला। कान्छी बुहारी सिरियल हेरेर जतिजनाले हेर्नु भएको छ, हेर्ने जतिले पनि अब हेर्नुहोला र नहेर्ने नयाँ जोडिनु भएकोले पनि सर्च गर्नुहोला, कान्छी बुहारी हेर्नुहोला, माया गर्नुहोला। अब कान्छा छोरा पनि अब चाँडै आउँदै हुनुहुन्छ, उहाँ आमाहरूले उहाँहरूले हेर्नु हुँदो रहेछ।
छोरा
अब हाम्रो सिरियल हेर्ने मान्छे देखेपछि झन् एकदम मजाले भित्रैबाट खुसी लाग्दो रहेछ। धेरै धेरै धन्यवाद आमा।
अब अझै फेरि पाइप तान्न जाने कि?
अब फेरि एकलट जाने हो, फेरि एकचोटि पिराएर आइयो, अब फेरि एकलट जाने हो।
अब जान्छौँ, एकलट जाने। अब त्यो माथि पुर्याउन चाहिँ उहाँ दिदीहरू जान सक्नु भएन, मैले उहाँ उ गरेँ अनि माथि नै पुग्न चाहिँ।
ए म हामी जान सकिनँ अरे, ए माथि त पुग्यौँ नि।
ए हान्ने हान्न चाहिँ नहान्नु है फेरि,
होइन, यसले नि यसले ढाँट्छ क्या,
यसले ढाँट्छ।
यसले यो कम्तीको छ, यसले ढाँट्छ।
यो मेरो दिदी हो कि, यो मेरो दिदी हो होइन। अब ऊ भिनाजु हुनुहुन्छ, भिनाजुको कुरा के छ? भिनाजुलाई हामी अन्तिममा, मेरो भिनाजु एकचोटि के भन्नुहुन्छ सिरियलको बारेमा चाहिँ?
कान्छी बुहारीले अर्कै राखे, कान्छी बुहारी हो कि, तर बुहारीको अर्को सौता पो राखेको छ कि अर्कैतिर बुहारी भाइ छोराले
म चाहिँ सासु है कान्छी बुहारीको फेरि। यसले यो छोरोले, छोरो मेरो चाहिँ अब थपक्कै भाइ हो।
बाहिर बाहिर त राखेको छैन नि कोठामा।
अहिलेको जमानामा राख्छन्, खोइ के थाहा, अब त्यो भगवान् जाने भन्नुपर्छ। अब आँखाले देखिएको छैन।
ल है कान्छी बुहारी विचार गर्नुहोस् है।
ए उहाँ छोरै त होइन, उहाँ मेरो श्रीमान नै त होइन।
बाहिर बाहिरै होला नि फेरि।
सिरियलमा पनि हाम्रो त्यो यसो म त सहयोगी मात्रै हो, यसो सहयोग गर्ने मान्छे परेँ।
ल ठिक छ, रमाइलो छ जिन्दगी। हस्, धन्यवाद हजुरलाई।
ल धेरै धेरै धन्यवाद छ।
यतापट्टि एकदम हम्किराख्नु भएको छ। म यतातिर चाहिँ एकदम गर्मी भयो जस्तो छ है। नमस्कार हजुर, कुन ठाउँबाट आउनुभयो?
नमस्ते। धरान 15।
धरानबाटै हो?
हजुर।
धराने मान्छेलाई पनि यस्तो गर्मी हुन्छ?
यहाँ अलिक धेरै गर्मी छ पर भन्दाखेरि पनि।
के हो चारैतिरबाट देशैभरिबाट चाहिँ यसरी भेला भएर हो कि यसरी तातिएको माहौल?
खुसी भएर तातिएको होला नि माल।
हर्क साम्पाङले तताएर हो कि के हो माहौल?
त्यो पनि हुनसक्छ।
हो, के भन्न चाहनुहुन्छ?
के भन्नु र अब श्रमदान गर्नु आयौँ होइन, खुसी लाग्यो, खुसीले आएको हो होइन। यसरी सबैजना मिलेर गर्दाखेरि अझ रमाइलो राम्रो, सबैजना आइदिनु भयो होइन, हामी पनि आयौँ।
हो, पाइप तान्नु हो कि?
तान्यौँ, दुईचोटि लगेको कन्फर्म हो, लडियो पनि होइन, कति चिप्लेर।
कन्फर्म हो? लड्नु हो केमा?
कस्तो साह्रो लड्यो, यस्तो भिडबाट चिप्लेर क्या।
ए
अब त्यो होइन पत्ताहरू सुकेको, अनि त्यहाँ टेक्दाखेरि तल लडी झरियो है।
अँ,
त्यसो
भनेपछि जीवनमा यस्तो खालको अनुभव पहिले बटुल्नु भएको थियो
पहिलोचोटि हो, गरेको थिएन।
है?
हजुर।
दुखी त हुनुहुन्न होला।
दुखी छैन, खुसीले आएको हो होइन, खुसीले लडिएको त्यो छैन त्यस्तो।
भनेपछि तपाईँले हर्क साम्पाङको जुन अभियानमा आउँदा खुसीले लड्नुभयो,
हजुर हजुर।
कति पल्ट लड्नुभयो?
दुईपल्ट चिप्लिएर लड्यो क्या यस्तो भिडमा।
अघि एकजना दाइ माथि नै ढुङ्गा लडे जस्तो गुल्टेर लड्नुभयो,
ला त्यसरी चाहिँ होइन, म चाहिँ यस्तो चिप्लेँ क्या त्यो भिडमा।
तपाईँ चिप्लेको मात्रै हो।
हजुर, चिप्लेर तल निकै तल गइसकेको थिएँ नि।
यसरी ढुङ्गा उफ्रे जस्तै उफ्रिँदै उफ्रिँदै त झर्नु भएन नि।
त्यसरी चाहिँ उफ्रिनँ।
ए अब देश विदेशमा रहनुहुने सम्पूर्ण राष्ट्रप्रेमी जनताहरूलाई, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब सबैले सहयोग गरिदिनु होला होइन, यसरी नै आएर अब सकेको
होइन नि, नआएर पनि सहयोग गर्नुभएको छ नि, धेरैले डोनेसन गर्नुभएको छ धेरै।
नआएर पनि आएर पनि होइन, हजुर डोनेसन गर्नुभएको छ, सहयोग गरिदिनु, आइदिनु यसरी होइन, सबैले सबैजना मिलेर यसरी नै गरिल्याउँ भन्ने नि।
तर हर्क साम्पाङलाई कहिले कसो एकदम आरोपहरू आउँछ, यो आरोप चाहिँ कस्तो लाग्छ तपाईँलाई?
आरोप नआइकन त अघि बढ्नै सकिँदैन नि। अब आरोप त त्यस्तै हुन्छ नि त, खुट्टा तान्ने कति हुन्छ होइन, अब साथ दिने पनि हुन्छ, खुट्टा तान्ने पनि हुन्छ। यो दुइटै कुरा हुनुपर्छ क्या, अनि मात्रै नि अघि बढ्न सकिन्छ। अब सबै राम्रै राम्रो गऱ्यो भन्यो भने त चिप्लिहालिन्छ नि होइन, नराम्रो भन्ने पनि त चाहियो नि, त्यहाँबाट पनि हाम्रो कमी कमजोरीहरू भेटाइन्छ नि त। हो त्यही नै हो।
भनेपछि सफल हुनुहोला।
हुन्छ, हस्, हुन्छ।
हुन्छ, हस्, केही भन्न मन लागेको छ केही कुराहरू कुनै?
छैन, यति नै हो।
हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ।
के भन्नुभयो नाम?
हजुर, कुस्मा लिम्बू।
नाम के भन्नुभयो? कुस्मा।
हजुर।
हो, कुस्मा जानुभएको छ घुम्न?
छैन,
जानु मन लाग्दैन?
लाग्छ अब जाने कुनै बेला समय मिल्यो भने चाहिँ।
तपाईँलाई बालेन शाह चाहिँ कस्तो लाग्छ?
बालेन शाह पनि मेरो तर्फबाट मलाई राम्रो लाग्छ। अब होइन, काम पनि गरिरहनु भएको छ, राम्रो लाग्छ उहाँको काम पनि होइन।
होइन, मान्छे राम्रो होइन, मतलब काम चाहिँ।
अब यहाँको हाम्रो मेयर सरको पनि राम्रो लाग्छ, बालेन सरको पनि राम्रो लाग्छ।
तर बेला बेला सरकारसँग पङ्गा लिनुहुन्छ, कस्तो लाग्छ त्यो कुरा?
खै नलिए हुने जस्तो लाग्छ, खै कुन त।
अस्ति सिंहदरबारको फोरै नउठाइदिएर हेर्नु त तहल्का पछि होइन।
हजुर, अब खै त्यस्तै होला नि। अब
बालेन शाह खराब कि यो सरकार खराब तपाईँको विचारमा?
हामीलाई लागेको त सरकारै खराब होला नि हामीलाई लागेको।
हो, अब अहिले सबैको केन्द्रबिन्दु आशाको एउटा किरण जुन छ होइन, धेरैले आशा भरोसाको रूपमा हेर्नुभएको छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ रवि लामिछाने?
राम्रो लाग्छ है। अब
होइन, क्यामेराको अगाडि मात्रै राम्रो लाग्छ नभन्दा पनि हुन्छ होइन, सत्य कुरा भन्नु।
होइन होइन, अरू बेला पनि सत्य कुरा हो सबै। अब राम्रो लागेको मान्छे सबैलाई राम्रो लाग्छ नि, मलाई मात्रै लागेको होइन होइन। हामी सबै जनतालाई नै मन परेको मान्छे हो होइन, राम्रो मान्छे हो। अब राम्रो काम गर्ने मान्छेलाई
उहाँले धेरैले चाहिँ अब अहिले हार्छ भनिरहेको थिए, किनभने 5 दल मिलेर अगाडि बढेका छौँ भन्ने एक थरी, अर्को थरी होइन हाम्रो पहिलेदेखिको अब राम्रो पार्टी भन्ने हुँदा हुँदै लास्टमा घन्टीले नै जित्यो। के यो जित हुनै पर्ने थियो?
हुनै पर्ने थियो जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
किन
अब राम्रो मान्छेले जितेको राम्रो लाग्छ नि त,
अरू सबै नराम्रो?
अरू नराम्रो मेरो लागि।
किन नराम्रो?
अब त्यस्तै हो नि, अब राम्रो मान्छे नि मात्रै।
के कुरा चाहिँ राम्रो लाग्यो रवि लामिछानेको पार्टीको?
अब के कुरा राम्रो लाग्यो जनताको लागि होइन, अब हाम्रो लागि गरिरहनु भएको छ उहाँले, राम्रो कामै अघि अब हरेक कुराहरू उठाउनु भएको छ, राम्रो कुराहरू, त्यही कुराहरू राम्रो लाग्यो। अब हाम्रो
राम्रो कुरा त अरूले नै सबैले उठाएको थियो नि। अब प्रचण्डको एउटा भाषण सुन्नुहुन्छ होला, हामी 10 वर्षभित्रमा दक्षिण एसियाको पहिलो विकसित मुलुक त बनाउँछौँ नै बनाउँछौँ भन्ने नि सबैले ट्रोल बनाएर हालिरहेछन्।
हजुर उहाँको त अब भाषण मात्रै होला नि त, अब गर्नु भएको छैन अहिलेसम्म होइन। अब अरू यता अब जुन हाम्रो रवि सरहरूले अब बिस्तारै गर्नुहुन्छ होला, तर खुट्टा तान्नेले गर्दाखेरि चाहिँ धेरै
किन ताने जस्तो लाग्छ?
अब राम्रो मान्छेको नतानिकन हुँदैन होइन, जसले पनि तानेकै हुन्छ। अब त्यही होला नि त, कति अब विरोधीहरू हुन्छ होइन, अब जब शत्रुहरू
काण्डमाथि काण्ड उहाँमा नै किन खनिए जस्तो लाग्छ?
खै अब त्यसै थाहा भएन।
हो।
हजुर
अब 84को चुनावमा कसले बहुमत ल्याउला? अहिले नै अड्कल गरिदिउँ न त।
त्यो चाहिँ मलाई थाहा भएन।
हो, हस्, धन्यवाद हजुरलाई।
हजुर थाहा भएन।
यतापट्टि आमा हुनुहुन्छ, एकदमसँगले छाता ओढेर मजाले बसिराख्नु भएको छ। आमा नमस्ते, कुन ठाउँबाट आउनुभयो हजुर?
नमस्ते। धरान 8 पद्म श्रेष्ठ।
हजुरको नाम? पद्म श्रेष्ठ। ए, अब तपाईँले त पाइप तान्न सक्नुहुन्न होला आफै यस्तो।
पाइप तान्नु सक्दिनँ भनेर हामीलाई लसुन प्याज तरकारी काट्दिनँ भनेर
ए भनेपछि त यहाँ पनि तपाईँले त काम नगरी त सुख छैन।
छैन, पाइनँ खानुलाई।
ल
यस्तै हो। हामी उताबाट बोरापिँडमा हामीलाई हिजो 8वटा पाइप गरेको छ 8 नम्बरकोले। अन्त त्यो गरेको थियो हामीले बेनेट बनाएर आएको हामी त यहाँ। अन्त त्यही भएर सबै गरेर यहाँ हामी गर्नु सक्दिनँ, हामी जानु सक्दिनँ भन्दा तँहरू गएर सक्छ, लसुन प्याज यस्तो केलाइदिनुहोस्, जानुहोस् हेर्नु रमिता भन्यो।
हस्, धन्यवाद हजुरलाई। हस् हस्।
त्यही भएर आएको।
मेरो superhit Nepali TV, SUPERHIT
Superhit Nepali TV.
TV. नमस्ते हजुरलाई। यतापट्टि भाग्दै हुनुहुन्छ उहाँले, अलिक धेरै भात खानुभएछ क्या हो? खाना खानुभयो?
हजुर खाएको, तपाईँले खानुभयो?
छैन, अब खानुपर्छ बिस्तारै।
ए अन्त अब खाँदा हुन्छ त,
हामी त जङ्गल कुदा कुदा आएको, अब यहाँ लाइन, ए लाइन त सकिएछ नि अब त है।
खानुहोस् खानुहोस्।
ओहो, यतापट्टि यहाँ बुबा चाहिँ, बुबा हुनुहुन्छ। बुबा नमस्ते।
नमस्ते।
भोक त बहुत लाग्यो नि है
निकाल्नु के हाल्नु?
हजुर, भोक लाग्यो अनि खाना खान लागेको।
जङ्गल कुदा कुदा।
हजुर,
तर खाना व्यवस्था छ, चिन्ता नगर्नु।
एकदम राम्रो छ खाना, एकदम खुसी।
खुसी लागेको छ नि? किन कि मराहरूले यतिखेर झन् भोकै राखे त होला कि नि?
अब यत्रो यत्रो पानीको यत्रोको पानीको के अरे काम गरेर आएर खाना खानुलाई कति राम्रो।
खुसी हुनुहुन्छ होइन त? यतापट्टि दाई हुनुहुन्छ। ओहो, खटेको खटै है, खटै खटै। दुःख भएको छैन हजुरलाई?
होइन, भएको छैन। यो श्रमदान गरेको नि के को दुःख, श्रमदानको लागि दुःख गर्नु मान्नु भएन, सबै श्रमदानवाला हो।
अनि यहाँ त लगभग 20वटा गाडी त अहिले गनिरहेको छु यो ठाउँमा, अब अर्को उतापट्टि त्यतिकै छ।
हजुर छ, ठाउँ ठाउँमा बाँडिएको छ।
यति धेरैलाई त धेरै गाह्रो हुन्छ होला नि त अनि
कसलाई गाह्रो हुन्छ? काम गर्नेहरूलाई, हामीलाई?
है तपाईँहरूलाई नि यहाँ यति बनाउन ओर्न
यो त खुसीको खबर हो, के को गाह्रो? खुसीको खबर हो यो त।
हो।
हजुर
ए यहाँ दर्शकहरूलाई भनिदिनुहोस्, यहाँनिर चाहिँ मैले त पहिलोचोटि थाहा पाएँ खानाको व्यवस्था छ भनेर होइन।
हजुर हजुर हजुर,
धेरै मान्छे चाहिँ खाना कता खाने के खाने टेन्सनमा हुन्छ, उहाँहरूलाई भनिदिनु।
टेन्सन हुँदैन। आज त मजाले खाइरहेछ। अघि बिहानै एकै ठाउँमा आउने भनेर भन्नुभएको सबैलाई।
भनेपछि समग्रमा भन्नुपर्दा खानाको चाहिँ व्यवस्था छ, खाना
हजुर, बिहानै सबैलाई भनेको एकै ठाउँमा।
र पानीको चाहिँ व्यवस्था छ, धरान आउँदा चिन्ता लिनु परेन होइन त?
हजुर हजुर हजुर।
ओके, खाउँ
ए केहीको चिन्ता, हरेक चिजको खाजा पानी मासु भात चाहिँ कमी छैन यहाँ।
हो भनेपछि ट्याक्क मासु भात खाने, पाइप तान्ने होइन त?
हजुर, कमी छैन। हजुर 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 हजुर,
के कसो सर?
होइन, त्यसो भन्दा पनि खानुलाई भन्दा नि यो चाहिँ जीवन धान्नलाई हो है, खानुलाई साह्रै भन्नु।
होइन, किनभने हामी बुझ्छौँ कि बिहानदेखिको साथीहरू आउनुभएको छ, अहिले बेलुका हुन आँटो बल्ल खाँदै हुनुहुन्छ, त्यो हो नि त।
हो, त्यो चाहिँ हो, त्यो त हो।
कमी छैन।
यी हामी पनि तानेर आएर बाँड्नुमा बसिरहेका छौँ यो सबै।
ल ठिक छ ठिक छ। यतापट्टि दिदीहरू दाईहरू सब खटिराख्नु भएको छ, पाइप तानेर आएर पनि धर पाउनु भएन। यहाँ चाहिँ यसरी आफै बनाउने आफै बाँड्ने यस्तो छ अवस्था। यतापट्टि ल सर पनि पालो आयो, ल ल ल खाइदिउँ है खाइदिउँ है सर, अब खानुपर्छ है। यतापट्टि यसरी चाहिँ धमाधम सबैजनाले आफ्नो तर्फबाट चाहिँ काम गरिराख्नु भएको छ। यहाँ कसैले कसैलाई पैसा दिएको छैन, आनन्द तरिकाले चाहिँ यसरी चाहिँ खानाको चाहिँ कुनै कमी छैन, खाना नास्ता खाजा केहीको कमी छैन होइन त अङ्कल? अङ्कल नभन्नु होला, दाइ चाहिँ भन्दा अलिक ठिक हुन्छ कि?
अङ्कलै भन्दा नि भयो नि त।
कुन ठाउँदेखि आउनुभयो?
म धरानैदेखि हो।
धरानदेखि हो। अनि गाह्रो भयो नि त हजुरहरूलाई, बिहानदेखि आउनुभएको, अहिले मात्रै खाना पाउनुभयो है।
हजुर, के गर्नु त, यस गाह्रो भए पनि राम्रै छ नि त।
पानी त खानुभयो नि, अघिदेखि पानी त खानुभयो नि, खाना बल्ल पाइयो।
हजुर, पानी खाइयो, बिस्कुट खाइयो। हजुर हजुर,
भनेपछि खाना नास्ता चाहिँ सही छ होइन त यहाँ?
सही छ,
भनेपछि धरान आउँदा पाइप तान्दा ओर्दा अब खाना कहाँ खाने भनेर टेन्सन छैन।
टेन्सन छैन। योभन्दा अगाडि पनि थिएन, अब हुने पनि छैन होइन।
आनन्द खाना खाने,
सुरुवातदेखि पनि राम्रो भइआएको छ अन्तिमसम्म।
निस्वार्थ तरिकाले काम गर्ने होइन त।
हजुर।
ल यतापट्टि दाइ नमस्कार।
ए नमस्ते भाइ, म धरान 8बाट म कैलाश खड्का हो है। अब म चाहिँ यहाँ के भन्न चाहन्छु भने यो हर्क साम्पाङ हाम्रो मेयर साहेबको जुन छ यो अब श्रमदानको यो सिलसिला।
हेलो हेलो आदरणीय दर्शकबिन, हेलो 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 हेलो।